रामहरिजी, ओ श्रीमान रामहरिजी।
हजुर श्रीमती उर्मिलाजी।
श्रीमानजी, मैले तिमीलाई बिहान बिहान यस्तो नराम्रो मान्छेहरूको फोटो नहेर भने होइन?
होइन, के हेर्नु त, कोठाभरि तिम्रै फोटो सिपाएको छैन।
हँ? के रे, के रे? मेरो फोटो नराम्रो मान्छेको रे?
होइन, तिम्रो फोटोमा म पनि छु नि, मैले आफैलाई भनेको।
तिमी त आजकल मेरो सङ्गतले राम्रो मान्छे बनिसकेको छौ नि। ए गफाडीहरू गफै मात्रै गर्छन्, देशलाई कहिले माथि पुर्याउने होइन। टिभीमा पत्रिकामा यिनीहरूको टाउको हेर्दा हेर्दै वाक्क दिक्क ब्याक्क भइसके म त।
उसमेदेखि पत्रिकालाई फोन गरेर अबदेखि नेताहरूको फोटो छाप्दाखेरि टाउको नभएको जिउ मात्रै भएको फोटो छाप्नु भनेर भनिदिउ त।
पर्दैन पर्दैन, फेरि विदेशीहरूले देख्दा के भन्लान्, फलानु देशको नेताहरूको त टाउको नभएको फोटो मात्रै छाप्छन् भनेर आफ्नै देशको बदनाम हुन्छ। आज म गफ गर्ने मुडमा छु, गफ गरौँ न, गफ गरौँ।
राशिफल क्या, राशिफल, जस्ट राशिफल।
खै खै म पढिदिन्छु है। तिमी कन्या राशिको व्यर्थै झगडा।
अनि तिमी सिंह राशिको?
म सिंह राशिको चाहिँ स्वजनसँग मनमुटाव।
आज भयङ्कर हुने भयो नि त, मेरो व्यर्थै झगडा, तिम्रो स्वजनसँग मनमुटाव।
खै खै छोरोको हेरौँ, कर्कट राशि।
ए त्यो कर्कट राशि होइन, त्यो झर्कट राशि।
हँ?
बोल्यो कि झगडा गर्छ। हिजो मैया लिएर आएको छ राति। क्या हो राति राति घरमा केटी लिएर आउने?
ऊ केटी हो?
अनि के त,
ए पिङ्की, मेरो गर्लफ्रेन्ड।
गर्लफ्रेन्ड भन्ने केटी त हुन्छ नि।
ए मेरो साथीको त केटा गर्लफ्रेन्ड छ। Bye, good night.
Good night बुवा।
तिमीहरूको मुखमा कुहिएको खुवा।
बरु यसो स्वयम्भूतिर जानु, कुइरेनी पट्याउनु, आफू पनि विदेशतिर मुन्टिनु, अनि केही वर्षपछि हामीलाई पनि विदेशमा झिकाउनु। यो खप्परमा पनि विदेश जान चाहिँ लेख्या छैन जस्तो छ। त्यो डिबी पनि जति हाले नि पर्दैन।
वास्तवमा भन्ने हो भनेदेखि भगवान्ले तिमीलाई बनाएकै अमेरिकाको लागि हो क्या, तर तिमी जन्मिँदाखेरि पृथ्वी स्वात्त घुम्दियो अनि तिमी नेपालमा फ्यात्त खस्यौ क्या।
आ होस्, आज हामी मिठो मिठो कुरा मात्रै गरौँ है। अनि त्यो पत्रिकाको ज्योतिषीलाई फ्लप बनाइदिनुपर्छ, झगडाको झ पनि नगरेर।
ओके,
तिमी र म गोलबेडाको अचार अनि मोमो जस्तै मिल्नुपर्छ। तिमी गोलबेडाको अचार।
अनि तिमी मोमो। अनि अरू बेलामा झगडा गरे पनि त्यो नेताहरू तल भत्ता खाँदाखेरि मिल्छन् नि होइन, त्यसरी नै हामी मिल्नुपर्छ।
ल ल ल। Wow wow ये ये, I love you more than I can say.
Hindi गाउने क्या, मलाई इङ्ग्लिस कन्ठ छैन क्या।
नै नै नै, म इङ्ग्लिसै गाउँछु। यसमा I love you पनि भनेको छ नि त। तिमी ल ल मात्रै भन न है।
ल
वाउ वाउ ये ये।
राउ राउ राउ, तिमी किन तल?
आफू कसरी घुर्छ अनि
अब घुर्दिन राउ, माथि आऊ।
कसम प्रमिस।
कसम प्रमिस।
कस्तो बेलामा फोन आएको, कबाबमा हड्डी।
ल ल ल ल ल, हड्डी होइन तिम्रो ड्याडी।
I love you more than I can say. Daddy,
ल कुरा गर।
hello daddy, how are you?
Fine fine. के हो छोरी, एकदम फुर्केर कुरा गरिरहेको छौ नि?
होइन ड्याडी, आज हामीलाई एकदम खुसी हुनु परेको छ के। यो पत्रिकामा नि हजुरको ज्वाइँ साहबको राशिमा व्यर्थै झगडा लेख्या छ, अनि मेरो चाहिँ स्वजनसँग मनमिटाउ। त्यसैले एकदम डर लागिरहेछ के।
आमै डराउनु त पर्छ नि छोरी। तिम्रो मम्मीको र मेरो झगडा हुने दिन भनाभन हुने भनेर लेखेको थियो, उहाँ हाना हानै पर्यो। अब ग्रह दशाले तिम्रो मम्मीलाई लन्डन पुर्याइदियो, आफूलाई यहाँ एक्लै पार्नु।
त्यही त, यहाँ हजुरको ज्वाइँ पनि रिसाएर इन्डियातिर गइदेला भन्ने कत्रो टेन्सन भइरहेछ।
म एकचोटि।
ए ए ए ज्वाइँ ज्वाइँ ज्वाइँ,
झगडा चाहिँ गर्नुहुन्न है छोरी, मिलिहाल्नुपर्छ।
त्यसैले हामी झटपट मिल्ने निर्णय गऱ्यौँ। ज्वाइँ साहब पनि हेलो भन्ने अरे तपाईँलाई।
हेलो ड्याडी, हजुरलाई thank you very much है।
हेलो हजुर, के को?
किन भन्दैन हजुरले यस्तो राम्रो छोरी जन्माएर मलाई ह्यान्डओभर गरिबक्छ क्या। म लन्डनमा पनि मम्मीलाई फोन गरेर thank you व्यक्त गर्छु क्या।
उसलाई मैले पनि I love you भनेको छ भनिदिनुहोस् है।
हजुर,
मेरो त फोनै उठाउँदिनँ।
हजुर ए
अनि तपाईँहरू सधैँ यसै गरी मिलेर बस्नुहोस् है, मेरो आशीर्वाद छ।
हस् ड्याडी हस्, धन्दै मन पर्दैन। हामी पिच गर्दाखेरि ठेकेदार र सरकारी कर्मचारी मिल्छ नि, हो त्यसरी नै मिल्छौँ। उनीहरूले पिच गरे जस्तो एकै महिनामा उब्किँदैनौँ। अनि हामी काठ तस्करेर सरकारी कर्मचारी मिले जस्तो मिल्छौँ। अनि हामी सरकार र कालोबजारी मिले जस्तो मिल्छौँ बुवा।
ए ए ए सुन्नुहोस् त सुन्नुहोस्, म दाल भात तरकारी खान त्यहीँ आउँछु है। ले फोनै राखिसकेछ।
I love you more than I can say. Wow, wow, yeah, yeah, hey. I love you more than I can say. के भयो?
एकछिन फोन राखेको छु भाइब्रेसनमा।
फेरि कसको फोन आयो? हेत्तेरी।
हेलो बहिनी, जिउ सन्चै? अनि के छ हालखबर? बहिनीको जिउ सन्चै? मेरो पनि सन्चै छ। अनि बहिनी, अनि बहिनीको जिउ नि, अनि घरको सब मान्छेको जिउ सन्चै छ नि होइन? जस बहिनीको जिउ चाहिँ सन्चै छ नि त। अनि भोज चाहिँ कहिले नि? अबि मैले नै खोजिदिनु पर्ने। अनि कस्तो खोज्नु त? हो र भने म जस्तो त संसारमा एकै पिस म मात्रै छु।
ए बुढो, ए आवारा, लफङ्गा, कप्टी, टेसल,
बहिनी,
ए कार्तिके कुकुर।
ठुलो मान्छेले कुरा गर्दा बेलामा बहिनी यहाँ कुरा अर्कै पऱ्यो, म पछि कल गर्छु है। ल ल ल ल बाई बाई।
को हो यो केटी? जिउ सन्चैका जिउ सन्चै भनिएको छ, त्यसको जिउमाथि कत्रो चासो।
झन् बहिनी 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 भनिरहेको छु, कुरा क्लियर भएन।
मलाई पनि पहिला बहिनी भन्थ्यौ, पछि ल भन्यौ।
तिमीलाई त मैले मुखले बहिनी भने पनि मनले अर्कै छिपाएको।
ए भनेपछि त्यसलाई पनि मनभित्रबाट अर्कै सोचेको छौ होइन त?
आइ बाबा, हो भने हो हो हो, ल तैँले के गर्छौ?
हो भने हो।
हो हो ल भने हो ल। ए हात हाल्ने होइन है, हात हाल्ने होइन है मलाई।
अच्छा भन मलाई, को हो त्यो केटी? को हो त्यो केटी?
मैले अस्ति नै एउटा केटी भेटेको थिएँ भनेर कथा सुनाएको होइन, फेरि त्यो कथा फेरि सुनाउनु पर्यो। बहिनी,
Hello,
Excuse me, my name is Ramhari. तपाईँको स्कुटीबाट केही डकुमेन्ट्सहरू उडेर आएर मेरो गाडीसँग ठोकिन आइपुग्यो, तर कागज भएको हुनाले मेरो गाडी ड्यामेज हुनुबाट बच्यो। यसमा तपाईँको नम्बर रहेछ नि, मैले तपाईँलाई
ए हजुर हो, तपाईँ कहाँ हुनुहुन्छ भन्नु त, म त्यहीँ आइहाल्छु।
म नै आइहाल्छु नि।
ए हुन्छ हुन्छ, हस्, thank you so much.
Okay,
एकै नजरमा माया पलायो है, एकै नजरमा माया पलायो है, एकै नजरमा
तपाईँको
Thank you so much. यो डकुमेन्ट्स एकदमै इम्पोर्टेन्ट थियो, म कसरी तपाईँलाई thank you भनौँ।
यसरी नै भन्ने गरे हुन्छ।
हस्, म लाग्छु, म कल गर्दै गर्छु है।
नजरमा माया पलायो।
अनि मै पनि खाएको,
मैले खाएको होइन, उसले खाकी।
अनि गाला चाहिँ दिएको,
मैले दिएको होइन, उसले लिएकी। अनि त्यही मान्छेले हात खाली नहुने डिबी फर्म भर्ने ठाउँमा लगेर डिबी फर्म भर्न लगाएको भने होइन मैले।
अनि उसले तपाईँ जस्तै भनेको चाहिँ क्या हो नि?
त्यो त मैले जिस्केर बहिनी भोज कहिले खुवाउने भनी, अनि उसले चाहिँ केटा नै पाएको छैन भनी, मैले जिस्केर म खतिउँ त भन्दाखेरि उसले तपाईँ जस्तै पायो भने हुन्छ भन्यो।
ए जिस्केर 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 कति जिस्किनु पर्ने? ल जति जिस्किनु छ मसँग जिस्किनु, म आँखा बङ्गाउँछु, म मुख टेढो पार्छु, म मड्की मड्की हिँड्छु, मलाई जिस्कान, खै मलाई त जिस्काउँदैनस् त।
राउ, के हो के तिम्रो बुवा मम्मी सधैँ?
सधैँ फर्सीको मुठा खाँदा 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 दिक्क लाग्दैन, कहिले कहिले आलु त पनि खानु मन लाग्छ नि मान्छेलाई।
ए त्यसो भए म फर्सीको मुन्टा अनि त्यो जिउ सन्चै चाहिँ आलु तमा। तैँले आफ्नो अनुहार हेरेको छस्? बट्टरिँदा बट्टरिँदा इस्कुसको जरा अदुवा जस्तो भइसकिस्।
के रे श्रीमानलाई त
आफ्नै श्रीमतीको अगाडि पर स्त्रीलाई फोन गरेर जिउ सन्चैका जिउ सन्चै भन्नेलाई म जिउ जिउ गर्नु? भन अदुवा, के छ त्यसको जिउमा?
जिउमा के छ भनेर मैले भन्नुपर्छ? तेरीमा सिस्टरको मुन्टा।
ए म सिस्नुको मुन्टा?
आयो बा
सिस्नुको मुन्टाले हान्दा कस्तो हुँदो रहेछ थाहा पाइस्?
अस्ति आफ्नो बर्थडेमा आफैले किनेर आफैलाई प्रेजेन्ट दिएको यस्तो राम्रो लुगा च्यातिसको मुन्टाले।
मैले त तेरो कपडा मात्रै च्यातिदिए, तैँले त मेरो मन च्यातिदिस् बच्चे। हेर जगल्टाएर मेरो एक पाउ जति कपाल नै निकाल्दैछ यो पिँडालुले।
एक पाउ जगल्टा कति हुन्छ थाहा छ तँलाई? एउटा स्वेटर बनाउनु पुग्छ, 100-150 जति रौँ उखाले होला, बढाएर भन्नु पर्यो। तेरीमा फटाइ।
हेर हेर हेर, स्वास्नीको रौँ उखालेर स्वेटर बुन्ने यसको थुतुनो।
त्यो पत्रिकाको राशिफलमा व्यर्थै झगडा भनेर लेखाएको थियो, हाना हानै पर्यो। खास त्यो ज्योतिषलाई के आउँदो रहेछ थाहा छ त्यसलाई?
त्यो पत्रिकाको ज्योतिषीलाई त अब भेट्नै पर्ने भयो। त्यसलाई भेटेर तेरो चिना देखाएर सब भण्डाफोर नगरी कहाँ छोड्छु र अब म?
मेरो चिना हराइसक्यो, तैँले मेरो चिना भेट्नु सक्दैन। हेर अझ कुट्दैछ। ल अब या गालामा हेर, 5वटा दाँत गाडेर टोकिछ, यो त चाहिँ नङ गाडेर टोकिछ यसले। यो बिरालीले टोकी, अब मलाई रेबिजको इन्जेक्सन दिनुपर्छ मलाई।
म बिराली? मैले टोकेको ऱ्याबिस? तेरो यो गालामा त अब मैले दाँत गडेर टोक्नु बाहेक अरू के नै रह्यो? माया गरेर आँखा गाडेर मोही खाने त अब त्यही जिउ सन्चै त होला नि, होइन र?
काम छैन काज छैन, सधैँ झगडा गर्न लाज छैन।
ला त तँलाई हुनुपर्ने हो नि। आमाबाउको अगाडि जिएफ लिएर राति घर आउने। तँ केटीको मामला अलिक बढी छ है, यो वेस्टर्न कन्ट्री चाहिँ होइन हेर बाउ।
यो मम्मीलाई बिहे गर्नुको साटो बरु स्वयम्भूतिर गएर एउटी कुइरेनी केटी बिहे गरेको भए अहिले म पनि वेस्टर्न कन्ट्रीतिर हुन्थेँ नि।
स्वयम्भूतिर गएर कुइरेनी पटाउनुलाई त यो अनुहार पनि राम्रो हुनु पर्यो नि त। अनुहार हेऱ्यो बाँदर जस्तो छ।
ए मम्मी, ड्याडीको अनुहारलाई बाँदरको जस्तो अनुहार नभन्नु न, सबैले मेरो अनुहार ठ्याक्क ड्याडीसँग मिल्छ भन्छन्,
तेरो मम्मी त खतम छ नि मान्छे, बुझिस्?
त्यही भएर त यस्तो जुर लग्ने पाएको नि।
तेरो बाउको विषयमा चाहिँ सिरियसली बसेर छलफल गर्नु परेको छ।
अँ, त्यसको लागि त श्रीमती राम्रो हुनु पर्यो नि, लोग्ने राम्रो हुनका लागि।
के रे?
बाई।
जस्तो बाउ त्यस्तै छोरा, कस्तो मात्याको मोरा।
जहिले पनि यार
यो मान्छेको गर्भदेखि नराम्रो मान्छे सङ्गत पर्यो नि। 9 महिनासम्म मेरो पेटमा बसेर जन्मेको भए यो मान्छे अर्को हुन्थ्यो।
यो मान्छे त कत्रो ठुलो खाल्डो रहेछ, म त यसमा खसेछु।
को कसो
अरे शिव, कस्ता मान्छेसँग मेरो बिहे भएछ, बर्बाद भयो मेरो जिन्दगी।
को कसो को कसले
अभागी म अभागी, कस्तो भाग्य मेरो त, कस्तो मान्छेसँग बिहे भएछ।
तर सिन्दुर कसैको सिउँदोमा मैले सिन्दुर होइन खुर्सानीको धुलो हालेको रहेछु।
अभागी अभागी अभागी।
जिन्दगी नै पिरो भयो मेरो। यसले हान्नु नि, यसले हान्नु नि, हातले हान्नु दुख्छ।
तँलाई त म बच्चे, तँलाई म, तँलाई त म।
अभागी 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 अभागी।
यसले हानेर पनि दुख्छ कहिले, यसले हान्न मर्ने गरेर, तेरो पुरपुरो फुट्ने गरेर। कस्तोसँग बिहे भएछ मेरो, कुकुर र बिरालो जस्तै बिहे भएछ। त कुकुर, म बिरालो।
कुकुर बिरालो जे हुनु पनि आफै हुनु, म त मान्छे हुँ।
त मान्छे, त मान्छे।
फोन आयो, फोन आयो कि डर लाग्छ फेरि। हेलो, त्यसको जुत्ता सुठुक। बिरालो बुढोले फोन गरेछ।
कसलाई उठा मेरो ड्याडीको फोन।
अच्छा, होइन हो ज्वाइँ साहब, ससुरासँग कुरा गर्ने तरिका यही हो, कुकुर भुकेर फोन उठाउने।
मलाई बोलाउँदाखेरि ज्वाइँ साहब भनेर नबोलाइ बक्छ बिरालो बुवा, मलाई बोलाउँदाखेरि चाइ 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 आइज पाङ्ने आइज भनेर बोलायो हुन्छ।
तपाईँ कहाँ अहिले घरमै हो?
होइन, हामी घरमा छैनौँ, हामी कुकुर बिरालो दुवैजना रेस्टुरेन्ट गएर खाइरहेछौँ।
झुट बोलेको
कुकुरले झुट बोल्यो,
अ ज्वाइँ
ड्याडी।
क्या हो, ताल्चा मारेर घरभित्र मान्छे हुन्छ अनि रेस्टुरेन्टमा खाँदैछु भनेर धाक दिने? ससुरा जस्तो मान्छेलाई बिरालो बारे, के म बिरालो जस्तो देखिन्छु?
अलिअलि मिल्छ,
के अरे अलिअलि मिल्छ रे।
ठ्याक्कै मिल्छ। हजुरको छोरीले आफूलाई बिरालो मलाई कुकुर भने कि?
के भयो फेरि?
हामी लोग्ने स्वास्नी कहिले मिल्न सकेनौ, कुकुर बिरालो जस्तै भयो ड्याडी।
अघि मात्रै हामी गोलबेडाको अचार र मोमो जस्तै मिल्यौँ, सडक बनाउने कर्मचारी र ठेकदार मिले जस्तै मिल्यौँ भने होइन? के भयो फेरि एक्कासी?
हजुरकी छोरी आधी आधी घन्टामा सन्किन्छ। आधी घन्टा अगाडि रामभरि म तिमी नै बाँच्न सक्दिनँ भन्छ। ओहो गजबको श्रीमती भेटाइ भनेर दङ्ग पर्यो। आधी घन्टा पछाडि कुकुर भनिदिन्छ। ठुलो धोका भयो।
धोका? यो मान्छे त भन्सारको ढोका हो, आँखा छिमिक्क गरे कि त छलिहाल्छ।
ल
यो मान्छेको मोटरसाइकलको पछाडि त मलाई बस्नै मन लाग्दैन, गुड्दा गुड्दैको मोटरसाइकलबाट हाम फालु जस्तै लाग्छ। ह्या पर मोटरसाइकल चलाएको छ, बाटोमा हिँड्ने बुढी तरुनी अधवैसे सबैलाई होलसेलमा हेर्छ यो मान्छेले। बाइकमा हिँड्दा केटीहरूलाई हेऱ्यो भनेर दिक्क भएर ब्याङ्कबाट लोन लिइले यसलाई गाडी किन्दै, गाडी किनेपछि त झनै बेसी पो यसले केटीहरूलाई हेर्न थाल्यो ड्याडी।
त्यति मात्रै विषय हो भने तैँले अन्डरस्ट्यान्ड गरिदिनुपर्छ। किनभने नि अब बाटोमा हिँड्दा मोटरसाइकल चढ्दा विपरीत लिङ्गप्रति आँखा जानु भनेको स्वाभाविक हो, अनि घरमा श्रीमती झर्किनु भने नि स्वाभाविक हो। त्यसैले छ नि, मैले यसमा ज्वाइँ साहबको पनि केही गल्ती देखाएको छैन है, तेरो पनि केही गल्ती देखाएको छैन।
बुझ्यो। Thank you बुवा, thank you.
ड्याडी अझ बताउने, अझ बताउने,
बाउ कति बुद्धिमान, छोरी कस्ती। म माथि ठुलो अत्याचार भएको छ बुवा। हेप्ने, सराप्ने, भतभताउने, शङ्का गर्ने, बाहिर गएर आयो भने खल्ती थाम्ने, जिउ पुरै सुक्ने, फेसबुक चलायो भने फेस बिगार्ने, कसैसँग कुरा गर्ने लुकेर सुन्ने, अबेर आयो भने कुट्ने।
अरे अझ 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 बढ्छ।
मैले लेखेर राखेको छु, सुन्ने, बिर्सेला भनेर मैले डायरीमा लेखेर राखेको छु।
अरे
हेर्नुहोस्, 2019 जनवरी 1 तारिकको रातमा मेरो छातीमा भक्क लाताले हानेर न्यु इयर गिफ्ट दिए हजुरको छोरी।
होइन होइन ड्याडी, त्यो त मैले सपनामा महिला फुटबल टिम फाइनलमा पुगेको रे, अनि मैले पेनल्टी हानेको त यो मान्छेको छातीमा गएर लागेछ। मैले तिमीलाई आधा रातमा उठेर सरी भने होइन त।
हो, पहिला यो स्कुलमा महिला फुटबल टिमको क्याप्टेन थिए,
होला,
देख्नुभयो ड्याडी, यो मान्छे कस्तो इगो भएको मान्छे छ, यत्रो सानो सानो कुरा पनि नोट गरेर राख्छ।
लात्ती हान्नेलाई पो सानो कुरो हुन्छ, लात्ती थाम्नेलाई त ठुलो कुरो हुन्छ नि।
अनि तैँले बुट पनि लाथिस्।
बुट लाउनै पर्दैन, बुटभन्दा कडा खुट्टा छ, जिरो फिगर, हड्डी हड्डी। फेब्रुअरी 4 तारिकको दिनमा फेरि अर्को घटना घट्यो। निदाएको मात्रै थिएँ, तेरीमा मर भनेर मलाई लुछेको, आया बाबा आया बाबा भन्छु, छोडेको होइन, छोडेको होइन, खाटबाट खसाइदिन्छु मलाई।
होइन ड्याडी, त्यो बेला मैले सपनामा गुन्डाले मलाई रेप गर्न आएको रे, अनि मैले झ्याप लगाएर त्यसको कपाल समातेर घुमाएको त यो मान्छेको कपाल समातेछु।
ए रेप गर्न आउने गुन्डा भूतले खाने लोग्ने।
तिमीले त यस्तो स्वास्नीमाथि गर्व गर्नुपर्ने। देख्यौ तिम्रो स्वास्नी कस्तो पतिव्रत, त्यस्तै खालको स्वास्नी मान्छे भएकोमा खुरुक्क लागेर जान्थ्यो त्यही गुन्डासँग। पहिला मेरो जागिर नहुँदा यो मान्छेले मलाई कस्तो हेप्थ्यो, अहिले जागिर पाएपछि अलिक कम भएको छ। थाहा छ ड्याडी, यो मान्छेको महिनाको तलब 30,000 मात्रै छ, अनि मेरो भत्ता सत्ता यताउति सबै गरेर 70,000 छ। यो मान्छेलाई त्यही कुराको इगो भएको।
ल हेर ढट्टै कस्तो ढाँट्न सके कि मलाई चाहिँ सबै तलब सलब भत्ता सत्ता गरेर 40 जति पुग्छ भन्थे, 70 रहेछ। तर 70 भएर के गर्ने, कहिले पैसा मुख हेर्न पाउने होइन, ब्याग खोलेर हेऱ्यो भने ए एटिएम हुन्छ, पिनकोड जान्गे भन्ने होइन। राति सुतेको बेलामा निन्द्रामा भन्छ कि भनेर एक दिन, डार्लिङ उर्मिला, तिम्रो एटिएमको पिनकोड कति हो?
9 7 7 1।
9 7 7 1 9 7 7 1 15,000 incorrect. 2 2। देखेपछि त हजुर छोरी निन्द्रामा सुत्दा फटा कुरा गर्छ, कमसेकम आधी रातमा त नढाँट्नु नि मान्छेलाई।
कमसे कम आधा रातमा अर्काको एटिएम चोर्न त नखोज्नु नि। मैले त्यति बेला पिन दिएको भए आज यत्रो ठुलो घर हुन्थ्यो त।
अनि जग्गा चाहिँ कसले जोड्या नि?
जग्गा जोडे होइन, त्यो त 4 रोपनीको प्लटिङ गर्दा 6 आना तिमीले दलालीमा पाएको।
अनि दलाली चाहिँ कसले गरे नि?
अनि मिसेस दलाली भन्ने भनाइ चाहिँ कसले सुन्नु परेको छ त?
त्यसमा मिसेस दलालले अर्कोलाई बनाइदिउँ।
अरूलाई बनाउँछस्, त्यही जीव सञ्चारलाई बनाउँछस् होला होइन?
अँ,
भन्छस् अझ।
मेरो जग्गाबाट तेरो घर थुतेर लैजा।
मेरो घरबाट तेरो जग्गा थुतेर लैजा।
उसो भए घर बाँडौँ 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 बाँडौँ।
बाँडो भने बाँडो बाँडो।
ए तेरी के झगडा गरिरह भने? लोग्ने स्वास्नीको झगडा भने त परालको आगो।
यो झगडा परालको आगो होइन ड्याडी, यो झगडा त इँटा भट्टाको आगो हो, चारैतिर कालो धुवा उडाउने।
के भन्नु, दिमाग खायो मेरो।
बाँड्ने होइन घर? ल घर बाँडौँ, ल बाँडौँ, ल।
के गर्न लागेको यो अब? अरे ड्याडी,
हो अब भात खान भनेर आएको, आया सोफा राखेर ज्वाइँको लात पो खानु पर्यो। ज्वाइँ ससुरालाई यसरी लात हान्ने
अरे के हो यो मान्छे?
ए हेल्प गर त,
के को हेल्प आफै गर्न?
हेल्प।
हे यो फुडोले के गर्न लाग्यो?
के हो?
हे ड्याडी पनि छोड्नुहोस् न, यसलाई किन पक्रिरहेको? लडेर मर्नु दिनुहोस् न यसलाई।
राम्रोसँग समात्नुहोस् है छिमेकीको बुवा।
हजुर पनि के यसको खुट्टा समाएर बसिरहेको? लड्नु दिनुहोस् न यसलाई।
ए तेरि नकरा हाने नकरा, लडेर घाइते हुनुभयो भने अस्पतालमा कुरो मै बस्नुपर्छ।
हेर
फोन लिनु पऱ्यो मेरो, यता राख्छु।
यो के गर्न लागेको ए फुडो? हजुर त फेरि कहाँ गएर बसेको ड्याडी?
तिमीहरूको झगडाको अम्पायर
आजको दिन यो नेटले बार्छु, भोलि गएर गोर्खा इको प्यानल लिएर आएर सबै पार्टिसन गर्छु।
सर्भिस चेन्ज,
अनि म घरभित्र चाहिँ कसरी आउने नि?
Service change,
back door use गर्ने,
अनि किचन चाहिँ तेरोपट्टि छ, मैले खाना कसरी पकाएर खाने?
सर्भिस चेन्ज, सर्भिस चेन्ज,
त्यहाँ स्टोभ किनेर ल्याइदिन्छु, कोठामै पकाएर किचन गर्ने।
Service change,
तेरो यो गनाउने चप्पल र तेरो
heading good,
अनि भाँडा कुँडा चाहिँ के गर्ने?
service change.
भाँडाकुँडा म आधी आधी पाक्छु, सबै आधी आधी पाक्छु, धन्य गर्नु पर्दैन त।
ड्र छ है छोरी, आफ्नै कोर्टमा बस।
अनि हजुर चाहिँ के भएको ड्याडी?
मलाई तिमीहरूको यो म्याच देखेर केही फरक लागेको छैन। यस्तो टेन्सन म्याच त तेरो मम्मीसँग मेरो डेली पर्थ्यो। सर्भिस चेन्ज ले, खै त पुरुष खेलाडी
होइन किन ल्याएको यो?
अब म सबै भाँडाकुँडा काट्छु।
अरे शिव के गर्न लाग्यो यो बौलाले?
सब भाँडा आधी आधी बनाउनु पर्छ, 50-50।
सत्य नासी कस्तो अलक्षिणा रहेछ यो मान्छे त। अरे शिव के गरेको यो?
एउटालाई दुईटा बनाएको।
यो ह्यान्डल भएको तैँले ला तल आल्ताएर खानुहुन्छ।
अरे यसको बुद्धि।
यो मलाई के काम लाग्ला, के गर्न मिल्छ मिलाउँछु म। हेलो, ए छिमेकी, तँ यहाँ भित्र आउने होइन है फेरि।
फेरि फेरि त्यही जिउ सञ्चयको फोन आए जस्तो छ।
एकछिन एकछिन। हेलो,
हेलो, रामहरिजी बोल्नु भएको हो?
हजुर म रामहरि हो।
हजुर, म मनोकामना साइबर झटकम झटबाट हजुरलाई डिभी परेको छ।
के रे के रे के रे, फेरि भन्नु त एकचोटि।
तपाईँलाई हात खाली नहुने डिभी परेको छ।
के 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 हो हो र भने?
हो नि।
ओहो, अनि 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 अब हामीले अरू के के प्रोसेसहरू गर्नु पर्छ होला त?
हामी सबै कुरा एकैचोटि भन्दैनौँ, मान्छे बेहोस पनि हुन सक्छन्। अहिले यति नै बुझ्नुहोस् कि हजुरलाई हात खाली नहुने डिभी परेको छ।
Thank you. ल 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
छोरी के हो, ज्वाइँ त खुस्की क्या?
खुस्क्या होइन, त्यही जिउ सञ्चय भन्नेले फोन गरे होला, अनि भित्रैबाट यसको खुसी निस्केर आएको। यसलाई त्यसै लात हान्छु म।
यस्तो होइन, दूसरी है बात।
ए
मलाई डिभी पर्यो रे, डिभी।
के डिभी?
हात नहुने।
रामु रामु, तिमीले कस्तो खुसीको कुरा सुन्यौ? श्रीमतीमा त मेरो नाम पनि छ, छोराको पनि उमेर घटाएर नाम लेखेको छ।
No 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 no, म अब I'm single भनिदिन्छु।
रामु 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 Ramu, त्यसो नगर।
No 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 no
Sorry sorry sorry, I'm so sorry.
no no no
Ramu, म महिनाको 70,000ले तिमी महिनाको 30,000लाई सरी भन्दैछ। माफ गरिदेऊ न, sorry.
no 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 no, I'm single.
I love you, I love you, I love you, I love you, I love you.
ज्वाइँ यो कुरो नबुझ्ने भनेर एकचोटिलाई माफी गरिदिनुहोस्।
Sorry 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 Ramu, sorry sorry sorry. हो नि ड्याडी, ड्याडीले भनेको सही हो, माफ गरिदेऊ न।
ल बाबा बाबा, it's okay, ल it's okay.
It's okay.
ड्याडीको अगाडि।
अनि छ नि छोरी, तिमीहरू अमेरिका गएपछि मलाई पनि त्यतै झिका। म यहाँ एक्लै के गरेर बस्नु? म अमेरिका आएपछि नि तँलाई म एउटा राम्री मम्मी खोजिदिन्छु।
ए ड्याडी पनि।
ल ल ल ल ल ल।
ला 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 ला।
ए छोरालाई फोन गर्नु पऱ्यो नि, छोरालाई।
पर्यो ड्याडी।
हेलो, हेलो, म तेरो बाबु बोलेको, कहाँ छस् त?
दाल भात तरकारी तरकारीमा मुला मुला मुला, दाल भात तरकारी तरकारीमा मुला, आऊ हामी प्रेम गरौँ भयो ठुला ठुला, आऊ हामी प्रेम गरौँ भयो ठुला ठुला।
म तिम्रो दुलै हुन्छु, तिमी मेरो दुल्हा, म तिम्रो दुलै हुन्छु, तिमी मेरो दुल्हा, आऊ हामी प्रेम गरौँ भयो ठुला ठुला।
दाल भात तरकारी तरकारीमा मुला मुला मुला। जब तिमीलाई मैले देखे पलायो मनमा आशा, त्यसपछि तिमी मेरो मुटुमा बास, हामीलाई देखेर कराइरहोस् क्वाक क्वाक काग, तिमीलाई छाडी भाग्दिन अगाडि आए नि बाघ, तिमीलाई पाउन सधैँ मन्दिरमा जान्छु, पाइन भने बिचरको तरकारी खान्छु। दाल भात तरकारी तरकारीमा मुला, आऊ हामी प्रेम गरौँ भयो ठुला ठुला, आऊ हामी प्रेम गरौँ भयो ठुला ठुला।
जब तिमीलाई मैले देखे अड्कियो सास, अनि तिमी मेरो मनमा बस्न आयो बास, पोले पोलोस् हामीलाई देखि कसैको छाती, अगाडि आनी भाग्दिन म जङ्गली हात्ती, तिमीलाई पाउन भालेश्वरको मन्दिर जान्छु, पाइन भने विश्वको तरकारी खान्छु।
दाल भात तरकारी तरकारीमा मुला, आऊ हामी प्रेम गरौँ भयो ठुला ठुला, आऊ हामी प्रेम गरौँ भयो ठुला ठुला।
म तिम्रो दुलै हुन्छु, तिमी मेरो दुल्हा, म तिम्रो दुलै हुन्छु, तिमी मेरो दुल्हा, आऊ हामी प्रेम गरौँ भयो ठुला ठुला।
दाल भात तरकारी तरकारीमा मुला, दाल भात तरकारी तरकारीमा मुला, दाल भात तरकारी तरकारीमा मुला मुला मुला।
ला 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 ला।
ल ल ल ल ल।
रामु, आज त हाम्रो कस्तो पर्ने दिन रहेछ है। लभ पर्यो, झगडा पर्यो, डिबी पनि पर्यो, फेरि लभ पर्यो। साँच्ची डार्लिङ, हामी अमेरिकाको कुन चाहिँ स्टेटमा जान्छौँ?
मेरो विचारमा हामी सबभन्दा पहिले डिसी नै जाने, त्यहाँ मेरो एउटा लङ्गोटी छ।
लगौटी होइन, आफू जानुभन्दा अगाडि लगौटी पठाइसक्यो भने।
लङ्गोटी यार भनेको साँच्चीकै लङ्गोटी होइन क्या।
साँच्ची भन्दा मेरो मामाको साडु भाइको रिलेटिभ उहाँ पनि अमेरिकामै हुनुहुन्छ। म मामालाई फोन गरेर उहाँको नम्बर लिन्छु। तिमी त्यति बेलासम्म मनोकामना झटकम झट साइबरमा फोन गरेर हामीलाई अमेरिका जानको लागि के के चाहिन्छ डकुमेन्ट सबै इन्फर्मेसन लिइराख है। Okay?
Okay honey, okay honey, see you later.
Hello,
Hello, यो मनोकामना साइबर झट्कम झट होइन?
हजुर हजुर हो।
ए म राम्ररी।
हजुर भन्नुहोस् न राम्ररीजी।
अहिले तपाईँले चाहिँ हामीलाई यो हात खाली नहुने डिबी चिट्ठा पर्यो भन्नुभएको थियो नि, त्यसको लागि अब हामीले के के डकुमेन्ट्स लिएर त्यहाँ कन्ट्याक्ट गर्नु आउनुपर्छ भनेर त्यही जानकारी लिन।
हजुर हजुर हजुर, हाम्रो मनोकामना झट्कम झटले कसैको पनि हात खाली गर्दैन। त्यसैले अमेरिकाको डिभी नपर्नेहरूलाई हात खाली नहुने डिभी दोलखा भीमसेन थानको दर्शन गर्न लैजाने व्यवस्था गरेका छौँ। पूजाको सामान, बस भाडा, रेस्टुरेन्टमा खाने बस्ने सबै खर्च लिएर शनिबार बिहान 7 बजे भक्तपुरको सल्लाहघारीमा आउनुहोला।
के रे के रे के रे फेरि एकचोटि भन्नुहोस् त।
हजुर, मैले भनेको सबै सामान लिएर ठ्याक्क ठिक 7 बजे भक्तपुरको सल्लाहघारीमा आउनुहोला।
के रे के रे के रे?
हे, तपाईँको कानमा कागले छेरे।
हेलो,
दर्शन हजुर, म हजुरको साडु दाईको भान्जी उर्मिला। हजुरलाई थाहा छ मेरो श्रीमानलाई डिबी पर्यो। अब हामी पनि हावाजहाजमा चढेर हवाई नै आउने। हजुरले भनिस्यो न, हाम्रो अमेरिकामा को नै छ र, हामी धेरै दुःख दिँदैन,
What is this? Nepali people don't know what time they have to call.
Please honey,
बिहानदेखि बेलुकासम्म कतिको समय पो हुन्छ र होइन?
मलाई भोलि कल गर्नुहोस् के, भोलि।
सक्यो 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 सक्यो, कुरा छोटो छ। सुनिस्यो त, मलाई 70,000सम्म अनि मेरो श्रीमानलाई 30,000सम्मको जागिरी खोजिदिसेला। यहाँ पनि हाम्रो त्यस्तै रेन्ज छ। मेरो चाहिँ अङ्ग्रेजी पनि राम्रो छ, कम्प्युटर सम्प्युटर पनि चलाउँछु। मेरो श्रीमानको चाहिँ हिन्दी साह्रै राम्रो छ। उसलाई इन्डियनकोमा भए पनि नेपालीकोमा भए पनि जसकोमा भए पनि जागिर खोजिदिसेला please.
If you don't stop talking now, then go outside and talk, okay?
ल ल ल ल हजुर हजुर
Sorry honey, sorry.
No sorry, this is no manner.
सुनिस्यो त मेरो छोराको कले। अरे कुरा कम्प्लिटै भएको थिएन, फोनै काट्यो। अहिले गरौँ कि भोलि गरौँ?
अहिले पनि नगर, भोलि पनि नगर, कहिले पनि नगर।
हँ,
सागर सिस्नु खाएको बेस आनन्द मनले भन्छ। आनन्द मनले नेपालमा सागर सिस्नु खाएर बस्नुपर्छ।
के रे, साग र सिस्नु खाएर नेपालमा बस्नु?
वास्तवमा नेपाललाई सबैले सतीले सरापेको देश भन्छ नि, म त सतीले आशीर्वाद दिएको देश भन्छु।
के रे?
किन भन्दा यहाँ कसैको काम छैन, तैपनि सबैजना यहाँ मजाले खाएर लाएर हिँडिरहेछन्। हेर के छैन नेपालमा। त्यो अमेरिका भन्ने देश नेपालभन्दा 66 गुणा बढी ठुलो छ, तर त्यो देशमा भन्दा हाम्रो देशमा नेताहरू धेरै छन्।
अरे के हो?
त्यो अमेरिकामा रकेट चढेर एक दुईजना मान्छे अब वर्षको के अरे चन्द्रलोक पुग्छन्, तर हाम्रो देशमा त बस चढेर महिनै पछि 30-40 जना मान्छे स्वर्गलोक पुग्छन्।
ए भनेपछि तिमी अब अमेरिका नजाने।
होइन, सबै कुरामा नेपालै माथि छ भनेदेखि किन जाने त्यहाँ बेकारमा?
ल ड्याडी, यो मान्छे खुस्क्यो।
खुस्कियो खुस्कियो।
अघिसम्म ठिक थियो, डिबी परेपछि यो मान्छे पुरै खुस्क्यो।
हो, म खुस्केकै हो।
तिमी खुस्केको होइन, जिउ सन्चै भन्नेलाई डिबी परेन अनि तिमीलाई चाहिँ पर्यो, त्यसैले जान नखोजेको होइन त?
ए यहाँ त
के भन्दैछ तपाईँको ज्वाइँले, सुन्नुभयो? जाँदैन अरे अमेरिका।
यहाँ सुन, अब तैँले अमेरिका जाने भए जाउँ, नभएदेखि झुन्डेर मर्छु भन्।
के भयो हजुर, बाउ भएर छोरीलाई यस्तो सिकाउने?
तर्साउने क्या तर्साउने, तर्साउँदा यो मूर्ख तर्सिहाल्छ कि। ला डोरी सुर्गाउने पनि बनाइदिएको छु, ला जा जा।
सुन्या हो, सुन्या हो, अमेरिका जाने भए ठिक छ, नत्र भने म यही डोरीमा झुन्डेर मर्छु।
हुन्छ, राम्रोसँग जाऊ, अर्को जन्ममा फेसबुक फ्रेन्ड बनाउला नि त।
फेसबुक फ्रेन्ड? म त अर्को जन्ममा तँलाई फर्केर पनि हेर्दिनँ।
ओ ज्वाइँ, के गरे आयो? साँच्चीकै मर्ली जान्छु भन्नुहोस् न,
हेर है, म 5सम्म काउन्ट गर्छु, 5सम्म काउन्ट गर्दा पनि मलाई रोकेन भने म साँच्ची नै झुन्डिन्छु।
उसो भए 4सम्म मात्रै काउन्ट गर नि त, त्यसरी हिसाब मिलाउ न।
के रे, अझ पनि मलाई रोकेन भने म साँच्चीकै मर्छु।
सम्झाउनुहोस् न, साँच्चीकै मर्ली।
मान्छे जन्मेकै मर्नलाई त हो नि।
हो मर्छु।
उर्मिला, तँलाई हामीले लिन आएको, जाउँ हिँड।
होइन होइन होइन, मर्न लायक होइन, मैले त रामलाई तर्साएको मात्रै।
यो लाइभ सो हो, नाटक होइन। एक पटक दरखास्त दिइसकेपछि तैँले जानै पर्छ।
मैले दरखास्त दिएकै होइन, म मर्न लायकै होइन। ड्याडी हेर्नुहोस् न, यमदूतहरू मलाई लिन आइरहेछ।
होइन, तैँले कसो कुरा गरिरह भने?
कस्तो नदेखेको ढोकामा यमदूतहरू मलाई हेरेर हाँसिरहेका छन्, भैँसी पनि छ।
उर्मिला, चाँडै लुगा फुकाल। त नाङ्गै आएको थिइस्, नाङ्गै जानुपर्छ।
जन्मिँदा पो म सानो थिएँ, शरीर पनि सानै थियो, अब त म ठुलो भइसकेँ, मलाई लाज लाग्छ। सरी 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 सरी, हजुरहरू गइबक्स्यो, प्लिज हजुरहरू गइबक्स्यो।
उसो भए तँलाई लिन महिला यमदूत आउँछिन्।
महिला यमदूत? हेर्नु न, महिला यमदूत लिन आउँछ भन्दैछ।
Psychological effect,
Motorcycle logical effect.
Psychological र मोटरसाइकलोजिकल, के भैँसी लजिकल आइसक्यो। महिला यमदूत लिन आउँछ भन्दैछ। म अफिस गएको छ भनिदिनु है प्लिज।
ए छोरी, यहाँ कोही दूत छैन, लुक्नु पर्दैन क्या।
उर्मिला, हामीलाई साँच्चीकै डिबी चिट्ठा परेको होइन रहेछ। डिबी भनेको दोलखा भीमसेन दर्शन गर्न जाने हात खाली नहुने चिट्ठा रे। दोलखा भीमसेन दर्शन गर्न जानलाई त्यसले हामीलाई चिट्ठा पार्नुपर्छ, हामी आफै जान सक्दैनौँ। फेरि बस भाडा खाने खर्च लिएर भोलि बिहान भक्तपुर सल्लाहगारीमा आउनु रे। बस भाडा खाने खर्च लिएर गएपछि त्यसले हामीलाई के दियो त?
मसँग के गरा त? मैले बार्ने चिट्ठा हो यो।
तपाईँलाई भनेको छु त मैले। तपाईँलाई भनेको छु त मैले।
अनि मेरो अनुहार हेरेर किन गरा त? बाबुलाई झर्केर छोरी तर्साउने?
अहिले दोलखा भीमसेनलाई पसिना जस्तो पसिना आइसक्यो मलाई। काम दिउ म। जस्तो छोरी उस्तै बाउ। फेरि फोन आयो, रिस उठ्यो भने फोन आयो। हेलो, को? किन किन फोन गरे? काम छैन?
रामहरिजी।
बहिनी, अनि जिउ सन्चै?
मेरो जिउ सन्चो छैन, कम त पारो तातिरहेछ यहाँ। त्यो मनोकामना झट्कम झटलाई त म तोडफोड गर्छु भनेर गएको थिएँ, तर साइबरै बन्द रहेछ।
त्यही त, हेर्नुहोस् त, मनोकामना साइबर झट्कम झटले गरेको, त्यसो गर्नुहुन्छ?
तर मैले एउटा मान्छे फेला पारेँ नि हामीले यस लाने।
ए हो र, नयाँ आशा पलायो नि त। को मान्छे?
गायक स्वामी। उनका पहिलाका सबै गीतहरू हिट थिए अरे, अहिले चाहिँ गायकका गीतहरू नचलेर स्वामी भएर रहेछन्। मान्छेहरूलाई कलाकार बनाएर विदेशतिर लाने गर्दा रहेछन् नि त।
ए वाह,
मेरो त 5वटा भिजा लागिसक्यो।
ए हो र?
एकपटक तपाईँ भेट्न जानु न, एकजनाको 20 लाख रुपियाँ लिँदा रहेछन्।
20 लाख?
सामाजिक कार्यको लागि रे।
ठिकै छ, ठिकै छ।
है, तपाईँ छिटै जानु है भेट्न, छिट्टै नै फेरि।
हस्, thank you, thank you.
By.
Ton ton ton.
मुलाको चाना वै चाना, मुलाको चाना, तारी हुम तारी हुम, जाउँ बरु क्यानाडा दुईजना, जाउँ बरु क्यानाडा।
बाबाजीले यो गीतमा डान्स प्र्याक्टिस गर्नु भनेको छ क्यानाडा जानुको लागि।
त्यही बिर्सिन्छ भनेर त प्र्याक्टिस गरेको नि बुढा। जाउँ बरु क्यानाडा दुईजना, जाउँ बरु क्यानाडा।
रामहरि।
म म म म
स्वामीजीले भित्र बोलाउनु भएको छ।
यो मान्छेलाई खुब मोमो मनपर्छ क्या हो? खालि म म म म म मात्र भन्छ।
स्वामीजी नमस्कार। स्वामीजी, स्वामीजी।
कहाँ जाने, कसलाई सोध्ने, कसलाई खोज्ने?
अमेरिका जाने, अमेरिकन बस्ने, कसैलाई नसोध्ने हो।
वाह वाह वाह। Do you speak English?
Works होला।
स्वामीजी, यो क्यानाडा जाने कलाकारहरूको पासपोर्ट।
अहिले राख। नजाऊ छोडी यो देश, आमालाई रुवाएर।
आमा रुन्नन्, हामी बेला बेलामा नेपाल आइहाल्छौँ। अनि फेरि अमेरिकालाई जनसङ्ख्या पुगेको छैन स्वामीजी, नेपाललाई जनसङ्ख्या बढी भइरहेछ। त्यसैले यो 80-85 किलोको भार लगेर उता थन्क्याउनु पाइयो भनेदेखि देशलाई अलिकति हलुको हुन्छ कि भन्ने विचार गरेको स्वामीजी।
छोरो जान्छ कि एकछिन छोरालाई।
वाउ, कस्तो राम्रो ठाउँ। राहु, लाङटाङ हिमाल पनि देख्दो रहेछ।
हो र, बिहे भएपछि म तिमीलाई त्यही लिएर जान्छु।
कसम,
कसम। को फोन आयो फेरि?
कस्तो राम्रो भाइ।
हेर हेर। हेलो, को बोले?
तेरीमा राउ आफ्नो बाउलाई पनि चिन्दैनस्? ए राउ, तँ अमेरिका जान्छस्?
अहिले भर्खरै भगवान्सँग 7 जन्म सँगै बाँच्ने सँगै मर्ने कसम खाइसके।
ए 7 जन्मको कसम खाइन हाल है। मलाई यहाँ तेरो मम्मीले एक जन्ममै यहाँ गाह्रो परिरहेको छ।
ए मलाई त अमेरिका लाने रे।
मलाई एक्लै छोडेर गए त मारिदिन्छु।
ड्याडी, पिङ्कीलाई लाने भए चाहिँ म पनि जान्छु।
के त्यो छोरो 70 किलो जतिको छ, अनि त्यसको गर्लफ्रेन्ड त्यही 60 65 कति छ कुन, त्यो जम्मा गरेर अर्को 120-30 किलो पनि उतातिर लगेर थन्काउनु पर्ने भयो। मिल्छ स्वामीजी?
यो कलाकारको टोलीमा मिसाएर पठाउन आँटेको। तपाईँलाई नृत्य गर्न आउँछ?
त्यो पनि वर्क चलाऊ।
कहिलेकाहीँ भिसा लिने ठाउँमा नृत्य गर भन्छ।
हजुर, नृत्य।
नृत्य गर्नुहोस्, म गाउँछु। पर्ख पर्ख मायालु म पनि त आउला, प्लेनको झ्यालबाट हेरी सँगै उडौला।
पर्ख पर्ख मायालु म पनि त आउला, प्लेनको झ्यालमा बसेर सँगै उडौला, कि माया सँगै उडौला, कि माया सँगै उडौला, पर्ख पर्ख मायालु म पनि।
होइन, त्यही जिउ सञ्चय भन्नेलाई भेटेर आएको होला, त्यसैले यत्तिको भएको।
होइन, त्यो जिउ सञ्चय बहिनीले एकजना गायक स्वामी कहाँ भेट्नु पठाइन्। गायक स्वामीले मलाई डान्सर बनाएर युएस पठाइदिने रे।
युएस युएस, रामु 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 रामु, मलाई पनि लैजाऊ न रामु रामु रामु, मेरो Ramu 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 Ramu.
पर्ख पर्ख मायालु। No, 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 no. I'm single. I'm single.
Single?
Single.
ए त्यसो भए म त्यो अमेरिकन एम्बेसीमा गएर भनिदिन्छु यो मान्छे डान्सर होइन चान्सर हो भनेर।
अनि ज्वाइँ, म जान पाइनँ भने म पनि यो मान्छे कलाकार होइन हाहाकार हो भनेर भनिदिन्छु।
ल ल ल, it's okay, it's okay, it's okay, it's okay.
It's okay. Ramu Ramu, तिमीलाई लाख लाख लभ छ।
तिमीलाई लाख लाख लभ छ अरे, एकजनाको 20 लाख लाग्छ, पैसा कहाँबाट ल्याउने?
कलकत्ते खङ्ग्यो केस मेरो बाङ्ग्यो, मन्त्रालयको पासपोर्ट छ।
धानकै बाला झुलाउला क्यानाडामा नाचौँला, धानकै बाला झुलाउला क्यानाडामा नाचौँला।
हजुर, प्रणाम
स्वामीजी,
पर्खी बसे
प्रणाम।
आउनुहोस् आउनुहोस्।
आउला भनी तिमीहरूको पालो।
स्वामीजी।
स्वामीजी नमस्ते।
स्वामीजी, स्वामीजी।
स्वामी
नमस्ते।
पासपोर्ट लिएर आएछ।
हजुर, 5वटा छ। एउटा मेरो, एउटा वाइफको, एउटा वाइफको बुवाको, एउटा छोराको, एउटा छोराको जियाको, सबै गरेर 350 जति वजन देशबाट घटाइदिनु पर्यो।
म यो पासपोर्टलाई भिसाको लागि रातभर पूजा गरेर राख्छु।
हजुर,
तपाईँहरू डोनेसन लिएर आउनुहोस्।
होइन, गायक स्वामीसँग भर्खर चिन्हार भएको छ, अब एकैचोटि कसरी विश्वास गरेर 1 करोड रुपियाँ दिने भन् त राहु?
तपाईँ नकराउनुहोस् क्या हजुरबाबु, जन्मदै कसले कसलाई चिनेको हुन्छ र? के मैले मेरो ड्याडीलाई चिनेको थिएँ पहिला?
थिएन
अनि सब विश्वासको कुरो हो क्या।
विश्वास? के को विश्वास? उही हो तेरो ड्याडी? कस्तो कुरा गर्छ केटा?
त्यो वेद कुरा गर्छ, रिस उठ्न आउँछ। अब गायक स्वामीले त्यो पासपोर्टमा तन्त्र मन्त्र सबै गरेर पूजा गर्नुहुन्छ, भिसा लगाइहाल्छ नि। अब जिउ सञ्चय त्यसरी नै गएको हो।
ए मेरो ड्याडी त करोडौँ करोड रुपियाँ कागजै नगरी ब्याजमा दिनुहुन्छ।
हो? ए लौ न, त्यसो भए तिम्रो ड्याडीलाई भनेर हामीलाई पनि 1 करोड रुपियाँ सापट्टि मिलाइदेऊ न आज।
कहाँ हुन्छ त्यस्तो?
हो त।
बाहिर जाने कुरा थाहा पाउनु त मार्नुहुन्छ ड्याडीले। अब त डाइरेक्ट युएस गएर फोन गर्ने हो अनि झक्कास हुन्छ के।
बरु अहिले एकछिनमा आजको राशिफलमा के लेखेर चाहिँ हेरौँ न है, हामीले खाना खाएर।
अहिले हेर न,
अहिले होइन, खाना खाइहाल न।
अहिले
कस्तो खाना छोडेर गएको यो मान्छे।
मैले यो राशिमा विश्वासै गर्दैन।
सिंह राशि वैदेशिक यात्राको योग।
तिमी कन्या राशि?
बसाइ सराइको सम्भावना,
अनि मेरो कर्कट?
भविष्यको योजना बुन्ने,
बुवा म मिथुन।
प्रगाढ प्रेम सम्बन्ध। ड्याडी, हजुरको के राशि?
खलासी। अब तिमीहरूले जहाँ जहाँ लग्यो त्यहीँ त्यहीँ जाने त हो नि।
ल त्यसो भए अब म यो घर धितो राखेर भए पनि 1 करोड रुपियाँ निकाल्छु अनि त्यो गायक स्वामी बाबालाई दिन्छु अनि हामी जसरी भए पनि अमेरिका जाने।
बस्नुहोस् बस्नुहोस् बस्नुहोस्। के हो उर्मिलाजी, केही छ सेवा?
यो निवेदन थियो।
कसको निवेदन?
मेरो।
अनि उहाँ को नि?
उहाँ मेरो श्रीमान। नमस्ते गर न।
श्रीमान कहिले चिनाउनु भएन त?
अघि नै गरिसकेँ फेरि।
ओहो, फुर्तिलो हुनुहुँदो रहेछ।
राम्ररी
श्रीमान प्रमुखज्यू, ठुलीमा ब्याङ्क काठमाडौँ।
तपाईँ
विषय कर्जा प्रवाह गरिदिने बारे। महोदय, उपरोक्त सम्बन्धमा म उर्मिला वनवासे यस ब्याङ्कमा मन वचन कर्मले सेवा गर्दै आएको सर्वविदितै छ, थाहा छ त्यो छ। हामी सब परिवारलाई विदेश गई एनआरएन भई, सपरिवारलाई विदेश गई एनआरएन भई प्रशस्त आर्थिक उन्नति गरी नेपालमा जलविद्युत उद्योग व्यवसाय आदिमा लगानी गर्ने इच्छा भएको हुनाले विदेश जानको लागि काठमाडौँ बानेश्वर अचम्मनगर स्थित अहिले बेच्यो भने 4 करोड आउने,
अहिले त योभन्दा बढी आउँछ।
6 आना 1 पैसामा बनेको 3 तले घर धितोली 1 करोड रुपियाँ ऋण उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। के तपाईँहरू पनि भूत चढेर विदेश जान लाग्नु भयो?
भूत चढेर होइन, प्लेन चढेरै जाने।
प्लेन चढेर। हेर्नुहोस्, विदेश भनेको त्यस्तो डलर फल्ने रुख होइन, जाने बित्तिकै खुरुखुरु टिपेर खन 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 गर्नलाई। केही नेपालीहरूले विदेशमा आफ्नो बुद्धि र मेहनत लगाएर आर्थिक उन्नति गरेका छन् र उहाँहरूले आफ्नो देशमा पनि आएर विभिन्न क्षेत्रमा लगानी गरिरहेका पनि छन्। तर सबैलाई त्यो सम्भव हुँदैन। त्यसमाथि तपाईँ यो ठुलीमा ब्याङ्कको यस्तो राम्रो पोस्टमा हुनुहुन्छ, यति जागिर खानको लागि मान्छे मरिमेट्छन्। विदेशमा झन् गाह्रो हुन्छ। एकपटक यो ठुलीमा ब्याङ्कको तलबले दाल भात तरकारी खाएको दिमाग लगाएर एकपल्ट राम्रोसँग सोच्नुहोस्।
हामीले सोचेको हजुर, हामीले जाने डिसिसन पनि गरिसक्यौँ।
एक त तपाईँ यो ठुलीमा ब्याङ्कको कर्मचारी, त्यसमाथि यो पलायन कर्जा दिने यो ब्याङ्कको चलन छैन।
उसो भए यसो गरौँ नि त, यो ठुलीमा ब्याङ्कले दिएन भने हामी सानीमा ब्याङ्कमा जाउँला।
सानीमा ब्याङ्कमा जानुहोस् कि माइलामा ब्याङ्कमा जानुहोस्, मलाई के मतलब?
लोन नदिनुलाई के गर्नुहोस् त?
मैले फर्काएको पनि छैन। नमस्कार तपाईँको।
See you in Washington DC near future.
मेरो नाम के हो थाहा छ?
थाहा छ, नीलकाजी चक्रवर्ती ब्याज।
यहाँ किन आएको थाहा छ तिमीहरू?
किन थाहा नहुनु, घर धितो राख्ने अनि 1 करोड रुपियाँ लिने।
ए, 1 करोड लिने?
हजुर।
मेरो ब्याज त अलि चर्को छ, ट्याक्सीको मिटर घुमे जस्तै 6 छ कि 36% ब्याज लाग्छ, तिर्न सकिन्छ?
किन नसक्नु हजुर, डलरमा कमाएर रुपियाँमा दिने।
त्यस्तो ब्याज त बजारमा प्याज किने बराबर।
ठिक छ, उसो भए यसो गरौँ, भोलि मेरो नाउँमा मालपोत कार्यालयमा गएर नामसरी गरौँ, पछि पैसा तिर्ने अनि घर जग्गा निखन्ने। ठिक छ?
ठिक छ हजुर, ठिक छ, ठिक छ।
ल उसो भए यहाँ लाप्चे लगाउनु पर्यो। ल गुड। गुड।
स्वामीजी,
स्वामीजी, स्वामीजी प्रणाम।
स्वामीजी प्रणाम।
स्वामीजी प्रणाम। बाँकी मान्नु भयो स्वामी।
स्वामीजी,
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 1 करोड रुपियाँ ल्याएको छौँ, मारे पाले पुण्य।
कहाँ छ 1 करोड?
बाल्टिनमा राखेर ल्याएको छु। झोलामा राखेर ल्यायो भने गुन्डाले लुट्ला पनि डर हुन्छ, बाल्टिनमा राखेर ल्यायो भने कसैले शङ्का गर्दैन।
यता होइन हजुर, यता यता राखेर पूजा गर्नुपर्छ।
पर्सि बिहान 8 बजे लाजिमपाटको डिनर रेस्टुरेन्टमा पासपोर्ट सहित सबैजना परिवार आउनुहोस् है।
लाजिमपाटको डिनर रेस्टुरेन्ट थाहा छ तिमीहरूलाई?
थाहा छैन।
लाजिमपाटमा गएर कुकुरलाई डिनर रेस्टुरेन्ट कहाँ छ भनेर सोध्यो भने ल
यहाँ सोधौँ, यहाँ सोध्यो भने थाहा हुन्छ।
ल ल हो, यहाँ सोधौँ न।
दिदी। हजुर। यहाँतिर डिनर रेस्टुरेन्ट कता छ?
डिनर त्यो त यहीँ पाइन्छ।
डिनर होइन, रेस्टुरेन्टको नाम नै डिनर रेस्टुरेन्ट।
डिनर रेस्टुरेन्ट त्यो त थाहा छैन।
थाहा छैन।
अब कहाँ जाने?
बहिनी, यो डिनर रेस्टुरेन्ट कहाँ छ होला?
डिनर त सबै रेस्टुरेन्टमा पाइन्छ सर।
अरे
कुकुरलाई सोधे पनि बताइदिन्छ भनेको होइन, ऊ कुकुर सोध न।
एक्सक्युज मी, ए काली बहिनी, ए नानी, यहाँ डिनर रेस्टुरेन्ट कहाँ पर्छ थाहा छ? नरिसाउन, यहाँ कुकुरलाई सोध्यो भने थाहा हुन्छ भनेको छ क्या गायक स्वामीले। डिनर रेस्टुरेन्ट डिनर रेस्टुरेन्ट।
छैन, छिटो
तपाईँहरूले डिनर रेस्टुरेन्ट भेटायो?
ए यहाँ डिनर रेस्टुरेन्ट छैन।
अब कुरो बुझ्यो, तपाईँ हामी सबैको मिलाएर 2-4 करोडको डिनर खाएर भाग्यो गायक स्वामी।
हिजोदेखि आश्रमै बन्द छ। आश्रम होइन यो, ठग आश्रम हो यो। युरोप लान्छु भनेर 20 लाख खायो मेरो। यहाँ हो 20-20 लाख भने।
मेरो 5 जना लान्छु भनेर ड्याङ्गै 1 करोड।
40 खायो मेरो पनि, 40 खायो, 40 खायो।
नरुनु न बुढा नरुनु, पैसा त गयो गयो, तँ पनि गयो भने के गर्ने?
अब यसो गर्ने हेर्नु, हामी सबै मिलेर गायक स्वामी पीडित सङ्गठन भनेर खोल्नुपर्छ एउटा।
गायक पीडित सङ्गठन खोल्दाखेरि हाम्रो नाम पनि पीडितमा राख्नुहोस् है।
हुन्छ हुन्छ।
हाम्रो पनि 1 करोड परेको छ।
बर्बाद भयो मेरो 1 करोड।
गायक स्वामी मुर्दाबाद, गायक स्वामीलाई कारबाही गर।
तर हिंसा नगरिकन मार है त्यसलाई।
गायक स्वामी मुर्दाबाद, गायक स्वामीलाई कारबाही गर। गायक स्वामी मुर्दाबाद, गायक स्वामीलाई कारबाही गर। गायक स्वामी मुर्दाबाद।
एक क ग एक क ग।
ए ज्वाइँ, अस्पताल लाने हो कि खालि एक क ग एक क ग भनिरहेछ, के भने आयो?
एक क ग भनेको 1 करोड गयो भनेको।
तपाईँले त हो नि, खालि जिउ सन्चै जिउ सन्चै भनिहाल्छ, आखिर जिउै नरहने गरेर फसाएर गए होइन?
त्यो जिउ सन्चैको विषयमा धेरै कुरा नगर्नुहोस् है ड्याडी, मलाई मन पर्दैन। मलाई भित्र उसले त मिलाउनै खोज्यो नि, ऊ मिलाएर गई विशेषै मिलाएर। हजुरको छोरीको कर्म यस्तै रहेछ, के गर्नु?
मैले अफिसमा सबैलाई भनिसकेँ म अमेरिका जान्छु भनेर, अब म कसरी अनुहार देखाउने?
अनि सबै कुरा अफिसमा किन?
स्वास्थ्य मान्छे भएपछि कुरा गर्न मन लाग्दैन त।
पख्नु न, त्यसलाई भेटु न मात्रै, जहाँ भेट्यो त्यही मारिदिन्छु।
म पनि एक एक त हान्छु हान्छु, जाने छ।
हेर, म 10 गन्छु, 10 गन्दासम्म पनि मलाई अमेरिका लगेन भने म मर्छै मर्छु।
10 गन्दाखेरि मैले कसरी अमेरिका लैजाने होला? कुन विमान चढाएर लैजाने होला मैले?
अब त म पक्कै मर्छु, पक्कै मर्छु।
होइन, के गर्छ त मम्मी?
मर्छु म। चुप! म रुनु पर्नेमा त रुन्छस् अझ।
के गर्ने हो ज्वाइँ अब?
म मर्छु अब।
बचाउ न बचाउ।
मम्मी के गर्छको यो?
म मर्छै मर्छु। यमदूत, फेरि यमदूत आयो।
तैले छिन छिनमा मर्छु भनेर हामीलाई बोलाइसकिस्।
होइन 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 होइन, मैले बोलाएको होइन, मैले फेरि रामहरिलाई डर देखाएको मात्रै हो।
अहिले त तँलाई लिन महिला यमदूत पनि आएकी थिइन्।
महिला यमदूत, महिला यमदूत, मेरो मम्मीको भेषमा। महिला यमदूत,
तर्स्या कसलाई यमदूत देखे? के अचम्म, कहाँबाट आइपुग्यो? नानी बाबा, तिमी मेरो श्रीमती कि यमदूत?
यमदूत? को यमदूत? म यमदूत जस्तो देखिन्छु? बेलायतको मान्छे नेपाल आउनु सक्दैन, बेलायतको प्लेन नेपाल आउँदैन। यो मान्छेको मुख हेर्नु पर्ला भनेर यहाँ आएको त छोरीको घरमा पो आएर बसिया रहेछ। तिम्रो र मेरो म्यारिज डेट एक्सपायर भइसक्यो, बुझ्यौ?
यसलाई रिन्यू गरौँ न, बरु जरिवाना म तिर्छु। I love you.
I don't love you.
अर्काको सम्पत्तिमा सल्लाह बेगर हात अगाडि बढाउने होइन नि, फेरि एउटा हात काटेर अर्को हातमा राखिदिनु नपरोस्।
अर्काको सम्पत्ति, हामी दुई दम्पति, तिमी को? यो को?
उहाँ मेरो पेपरम्यान।
पेपरम्यान? पेपरम्यान भने कागजको मान्छे?
कागजको हुँदैन त, त्यत्रो ठुलो ठुलो सम्पत्तिको पनि लाल पूर्जा। त्यही उनलाई जन्म लन्डनमा गाह्रो पर्यो भनेर उनलाई बस्नको लागि व्यवस्था सबै मिलाउनलाई म रेड पासपोर्ट होल्डर, उनलाई मेरो नामको कागज बनाइदिएको त कागज भेटेपछि त यिनी त भागेको भागे, यिनको पछि म लागेको लागे, उहाँदेखि यहाँसम्म आइपुगे।
होइन, मेरो छोरी खोइ? उर्मी छोरी, ए छोरी,
डार्लिङ।
छोरी उर्मी, किन टेबल मुनि बसेकी? के भयो तिमीलाई?
हाम्रो हजुरको ज्वाइँले त्यो जिउ सन्चै भन्ने
क्राइम गर्नु त के भयो?
राखेर सबै बर्बाद भयो, बर्बाद भयो मम्मी, बर्बाद भयो।
ए ज्वाइँ, जिउ सन्चेको कुरा सुन्ने, पुलिसमा रिपोर्ट गर्नु पर्दैन?
सर, त्यो गायक स्वामीलाई नभेटाएसम्म मलाई पुलिसमा अस्थायी भर्ना गर्न मिल्दैन भने।
ओ दाइ, पुलिसमा चाहिँ होइन, चोरमा भर्ना हुने भए हाम्रो सरसँग भेट्नुहोस्।
हो, हाम्रो सरलाई भेट्नुहोस्।
पुलिसमा भर्ना हुन पाएको भए त्यो गायक स्वामीलाई भाग्न लाग्यो भनेर म ठाउँको ठाउँ इन्काउन्टर गरिदिन्छु।
म भएको भए त झन् कुटी कुटी मार्थे।
मार्ने पर्ने मान्छे चाहिँ त हो, तर हिंसा नगरिकन मार्नु मिल्दैन।
ए बुढा, मरेपछि त हिंसा भयो होला नि।
नकरा।
मार्यो भने पैसा डुब्दैन, पैसाले पौडी खेल्न जाने हुन्छ। पर्सिसम्म पनि प्रहरीले पक्रेन भने हामी भोलि नै नेपाल बन्द गर्छौँ।
ओ भाइ, के भन्नु भएको तपाईँले? पर्सिसम्म पक्रेन भने भोलि नेपाल बन्द गर्ने?
गायक स्वामीलाई फाँसी दे, गायक स्वामीलाई फाँसी दे, गायक स्वामीलाई
फाँसी दिने भए म आजसम्म यहाँ हुन्थेँ, मलाई पहिल्यै झुन्डाइसकेका हुन्थ्यो नि।
अरे पुलिसले पो दिन मिल्दैन, मैले भेटाएँ भने त त्यसलाई जहाँ भेटाए त्यही झुन्डाइदिन्छु।
सबैजना चुप लाग्नुहोस्, हल्ला गर्ने भए बाहिर जानुहोस्, नत्र खोरमा हालिदिन्छु। बाहिर जानुहोस्, बाहिर बाहिर जानुहोस्,
बाहिर जाने, बाहिर जाने, बाहिर जाने हो, छिटो।
ठग गायक स्वामी यहाँ बानेश्वरको ठुलो घरभित्र छिर्दैछ, सबैजना यहीँ आउनुहोस् ल।
योलाई त आज छोड्नु हुन्न है बुढा।
तल पो पुगिसकेको
हो त रहेछ, तल रहेछ।
अच्छा, हो त रहेछ त,
त्यहाँ
हेर्दा
हेर्दै तलै पुगिसकेछ।
ट्याक्सी।
डाक्टर साहब, कस्तो छ उहाँलाई? कस्तो छ?
He is no more.
No more भनेको के हो?
He is मर्यो भनेको।
पैसा
हामीलाई छोडेर नजा, हामी बाँच्नु सक्दैन।
मेरो बिच तैँले खिचिस, खुब अमेरिका जान्छु भन्थिस्, मेरो घरमा
आओ, कोही कोही मान्छेले ज्यानको इन्सुरेन्स गराइराखेकै राम्रो है। के बिहानदेखि बेलुकासम्म घरमै बसिरहेको होला थेचेर, यसो बाहिरतिर जानु, हावा खानु, फ्रेस हुनु छैन।
तिमी जाऊ न, अर्काको छोरीको घरमा भतुवा लाएर बस्नु छ, लाज छैन, उल्टो मलाई बाहिर जा अरे।
हाउ के खालको मान्छे हो तिमी त भूतपूर्वपति, अनुहार पनि भूतभूत जस्तो देख्छु त यो मान्छेको के खालको रहेछ?
मार्दिउ म।
मर्यो,
के भन्नु नाति?
त्यो गायक स्वामी छ नि, त्यो त मर्यो अरे।
मर्यो? कसरी?
अरे त्यो गायक स्वामी छ नि, मैले ढुङ्गाले हाने, उसले झन् के खाने, मर्यो, हस्पिटलमै मर्यो अरे त्यो।
लाके यहाँ हेरौँ
समाचारहरूबाट। आज दिउँसै काठमाडौँका सडकमा राउ र पिङ्की नाम गरेका युवा युवतीले सन्यासी गायक स्वामीको हत्या गरेका छन्। ती दुईजना हत्याराहरूलाई प्रहरीले धमाधम खोजी गरिरहेको छ र चाँडै नै पक्राउ पर्ने प्रहरीले जनाएको छ। गायक स्वामीको हत्याकाण्डलाई हामी भाइरल।
ओ my God, फेरि अर्को दशा आइलाग्यो, के गर्ने होला?
सुन त, तिम्रो ड्याडीलाई फोन गर त। तिम्रो ड्याडीले फोन गरिदियो भने त पुरै प्रब्लम सल्भ हुन सक्छ नि।
ज्यान मारेको सम्म केस सल्भ हुने भनेपछि तिम्रो बाउ के मान्छे हो?
मान्छे मात्र होइन, ठुलो मान्छे हो उहाँ।
ए वन मान्छे?
वन मान्छे होइन, डोन मान्छे। बुवालाई फोन गर त।
Hello hello
Hello daddy, hello
hello hello
daddy, कस्तो वाक्क लाग्ने। बाबा, अर्को फोन छ।
यो मोबाइल फोनको के दोष? हाउ सक्छौ भनेदेखि त्यो मोबाइलको टावरमा गएर के खान न।
हेलो?
तिम्रो त के मान्छेलाई स्वर्गसम्म पुर्याउँदो रहेछ। सक्छौ त्यहाँ?
नानु भन न, भन न, अलिक रिसेप्सन आएन।
कस्तो नसुनेको के? Hello daddy.
ओहो, हट्टेरिका यो फोन। हेलो भन।
हेलो ड्याडी। ड्याडी, नेपाल सरकारको दूतले राहु र मलाई लान खोज्दैछ अरे।
को नेपाल सरकारको दूत?
ड्याडी, म र मेरो बोयफ्रेन्ड राहुलाई चाहिँ जसरी भए पनि छोडिदिन भन्नु न है।
ल ल ल, म हेरिदिन्छु।
ल ल।
तिमी कहाँ छौ?
के भनी बक्स्यो ड्याडीले?
हेर न, मलाई चाहिँ छोडिदिनुहुन्छ अरे, तिमीलाई चाहिँ जसरी भए नि नछोड्नु भनेर भन्नुहुन्छ अरे।
खै ल त म कुरा गर्छु। हेलो, पिङ्कीको ड्याडी, हजुर म हजुरको भविष्यको हुनेवाला बुझिबक्स्यो होला नि। म जेल गएँ भने पिङ्की त म बिना बाँच्नै सक्दिनँ, त्यही भएर जसरी पनि मलाई पनि बचाउनु होला।
साला, तँ जुम्रालाई नङमा राखेर मारिदिन्छु।
के भन्छु ड्याडीले? के भन्छु?
हुन्छ भनी बक्स्यो।
हुन्छ भने बक्स्यो अरे।
पुलिस पुलिस पुलिस, अब के गर्ने? Police daddy, police.
हिजो आज एउटा स्यो लुकाउनु त गाह्रो हुन्छ, यत्रो 60-70 किलोको मान्छेलाई कहाँ लुकाउनु त नि?
60 होइन, 50।
रामहरिको घरमा प्रहरी किन?
ए चपतिर खानतलासी, चपतिर। यो घरको केटा राहुलाई नेपाल सरकारले अबदेखि 12 वर्षसम्म कामै नगरिकन सुती सुती बस्ने, खाने, लाउने, लन्च, डिनर, ब्रेकफास्ट सबै कुराको व्यवस्था गर्ने भएको छ।
त्यही भएर म उहाँलाई लिन आएको।
देशले सखाप गर्नुपर्ने अपराधीलाई हाम्रो छोराले ढुङ्गाले हिर्काएर सिद्ध्याइदियो। उल्टो हाम्रो छोरालाई त राष्ट्रिय अपराधी सखाप पदकबाट सम्मान गर्नुपर्नेमा झन् उल्टो थुन्से।
ए हवलदार साहब, माथि माथि पनि गएर खोज्नुहोस्, माथि माथि।
सन्चै।
हजुर साहब।
अब के गर्ने?
ए भेटायो?
हामी दुईजनाले भेटायौँ साहब।
अनि मुन्ट्याएर ल्याउनु पर्दैन त दुवैजनालाई?
मुन्ट्याएर होइन साहब, घुम्ट्याएर ल्याउनु पर्छ है।
माथि दुईजना युवती रहेछन् साहब, हामीलाई देख्ने बित्तिकै कसरी बसेका।
चुप, जानु गएर दुवैजनालाई जगल्ट्याएर ल्याइहाल्नुहोस्।
है साहब।
होइन, माथि एउटी केटी हुनुपर्ने, दुईटी कसरी देखे?
एउटीलाई कसरी दुईटी देखे?
के भयो? उहाँहरू तल आउनु मान्नु भएन।
किन?
महिलालाई हामीले छुन मिलेन, हामी महिला प्रहरी परेन।
चुप। नेपाल प्रहरीको वर्दी लगाएको सिपाही भएर नछोइकन दुईजनालाई तल ल्याउन सक्नु भएन?
ए छोरा, झ्यालबाट पुलिस आयो, हरेकबाट भाग भाग, छिटो भाग।
Miss Pinky, you are under arrest.
मेरो फादरको फोन आएको छैन?
मलाई त कोही बाँदरले फोन गरेको छैन।
बाँदर होइन, फादर। मेरो फादरको नाम दागे हो।
ड्याडको फोन नि यही बेला लाग्दैन।
ओइ फोन खोज।
सर, मैले नसकिकन कसरी मोबाइल खोज्ने?
देख्या हो कसरी खोज्ने? ओइ घर छान मार, घर छान मार सबैतिर।
छँदै छैन, कहाँ छान्ने? भएको छान्ने कहाँ छान्ने? कहाँ छ? के छ?
आमा भन्दा छोरो तरुनी लिपस्टिक पाउडरले यतिको त केटै भए पनि नाइ छैन।
त्यो राउ त नराम्रो भयो त सब। कुकुर ल्याउ, सुँगेर पत्ता लाग्छ।
नै नै, घरभित्र कुकुर ल्याउनु हुन्न।
लाखे कुकुरहरू पनि मोटर चढ पाउँछ क्या हो नेपालमा?
ड्याडी।
नानु।
ड्याडी।
ज्वाइँ साहब कहाँ छ?
ड्याडी म यहाँ छु, हजुरको ज्वाइँ।
केटा हो, ज्वाइँ साहबलाई पूजा गर् त।
Please stop it, Daddy.
भित्री फल एप्पल खाऊ स्याउ खाऊ, यसलाई त आफै खाऊ।
नराम्रो छ झुक्कानी साहब, केटा मान्छे पो त रहेछ।
ओइ, कसको अर्डरले हात हालेको?
मेरो अर्डरले हालेको।
अर्डर दिने अनि अर्डर लिने दुवैलाई हड्डीको डाक्टरका जचाउन जानु पर्ला।
तिम्रो बुवाले तिम्रो नाम के राखेछ?
मेरो दुईवटा नाम छ, एउटा प्रभु अनि अर्को मालिक। जे भनेर बोलाउँदा पनि हुन्छ।
उसो भए म तिमीलाई इन्सपेक्टरको इस भनेर बोलाउँछु।
म पनि तँलाई दलाल भनेर बोलाउँछु।
ओइ, दागे सरलाई त भन्ने?
आफूलाई तपाई भनेको सुन्न मन छ भनेदेखि अरूलाई हजुर भन्न सक्नुपर्छ। म जहिले पनि आफूलाई एक स्टेप माथि नै राख्छु।
अनि तपाईँ भन्नु भन्छ नि त।
तिमी भन्नुहुन्छ।
उसो भए यसलाई हजुर नै भन्नुपर्ने भयो होइन त?
हिम्मत कसरी गरी बक्स्यो?
तपाईँको छोरी मर्डरमा संलग्न छ।
इन्सपेक्टर, तिमीलाई थाहा छ मेरो छोरीलाई थुन्ने जेल अहिलेसम्म बनेकै छैन।
तेरो छोरीलाई चौकीको टोयलेटमा लगेर थुनिदिन्छु म।
हेर्नुहोस् इन्सपेक्टर साहब, हाम्रो दागे सरलाई नभनिकन नेपालको जङ्गलमा कोही पनि हिँड्न सक्दैन। हाम्रो दागे फोर्सलाई सम्झौता नगरिकन नेपालको बाटो कोही पनि खन्न सक्दैन। हाम्रो बाघ नछुटाइकन कुनै पनि जलविद्युत आयोजना योजना के पनि बन्न सक्दैन।
हाम्रो दागे फोर्सले नदेख्ने गरी बन्दुक बोक्छौँ।
ए यो इन्सपेक्टरलाई ट्रेनिङ बढी भएछ त।
नेतालाई फोन हान।
हेलो
नेताज्यू,
पहिला एड्रेस पाउन के रे, एड्रेसै नभइकन के घन्टा घरबाट हम्पालेर आउनु कुरो पो त हो।
यहाँ आउने एड्रेस सोध्नुभयो भने जाँचमा कोही पास हुँदैन।
ए पक्नु पक्नु, म भन्छु। ए ल्याउनु त ल्याउनु। हजुर हजुर, त्यो के त त्यो चाइनाले बनाएको ठुलो घर छ नि, पहिला हास्य कलाकारहरूले गाई जात्रा देखाउँथे, अहिले हजुरहरूले देखाउनुहुन्छ नि। हो त्यो गद्दा घर छ नि, त्यो हो, त्यसको पछाडि एउटा सानो गल्ली छ, बल्ल बल्ल गाडी छिर्छ, फेरि आनाको चाहिँ 40 लाख रे। ए हजुर हो, ठ्याक्क त्यो अचम्मनगर, त्यसको पछाडि 3 आनामा बनेको ठुलो 12 तलेको घर छ। दुई घर पछाडिको जुन घर छ त्यो घर हाम्रो हो। ल
Welcome, welcome.
Uncle!
Uncle! Uncle!
छी छी छी, होइन के गरे यो? ए मेरा बाउ हो, होइन कुरो के हो? तिमी पहिला छोरी हो कि छोरा हो कि बोरा हो कि बारी हो कि त्यो कुरो त परास्त पार्न पर्यो नि त। अनुहार हेर्दाखेरि त के अरे गुलाबका फुल जस्ता छन्, अघि मलाई कर्याप्पा समाउँदा दाउरो जस्तो देखिन्छन्। होइन कुरो के हो, कुरो बुझ्नु हो?
यो मेरो ज्वाइँ हुनु खोज्ने जन्तु हो, जन्तु। यसले मेरो छोरीलाई झन्डै अमेरिका पुऱ्याएछ।
होइन यो जसलाई पनि किन फरेन जाने रोग लागिरहेछ गाँठे?
आओ लाखे, मान्छे जन्माउने उद्योग चाहिँ बेस कोन चल्यो देशमा। अब भएभरको मान्छेले खाने लाउने उद्योग चाहिँ ठ्याम्मै चलेन। अनि दाल भात तरकारीको जो गर्नलाई जान परेन त विदेश गुटुकटुक पारेर।
आमामामामामा, अस्ति दागे सरले नेताजीलाई कस्तो राम्रो आइडिया दिनुभएको थियो प्लटिङको, तर के गर्नु,
उहाँहरूको पार्टीले जम्मा 2 सिट मात्र जित्यो, नत्र सब नेपालीहरू धनी हुन्थे।
कस्तो खालको आइडिया हो?
नेपालको जनसङ्ख्या कति छ भन त के रे?
4 करोड पुग्नु लाग्यो अरे।
सगरमाथाको टुप्पोदेखि तराईको फेदसम्म जग्गा नाप्ने हो भने अरबौं रोपनी निस्किन्छ नि त। अनि त्यो जग्गाहरू सबै नेपालीहरूलाई 10-20 रोपनी 10-20 रोपनीका दरले बाँडेर प्लटिङ गर्यो भने त के रे सबै नेपाली करोडौँपति भइहाल्छन् नि त के रे। कुरो बुझ्नु हो?
ओ नेताज्यू, अनि जग्गा किन्ने चाहिँ को नि?
ए सारा विदेशीहरूलाई यहाँ नागरिकता लिन सजिलो बनाइदिनु पर्छ, तिनैले सबै किनिहाल्छन् नि के रे।
नेता भएर यस्तो कुरा गर्ने? यस्तो भयो भने त नेपाल विदेशीको हातमा हुन्छ।
पछिको कुरा देखा जाएगा नि त।
देखा जाएगा, ये तो खत्म हो जाएगा।
यो प्लटिङको आइडिया हाम्रो दागे सरको हो क्या? दागे सर भनेको राष्ट्रभक्ति राम्रो मान्छे हो नि त, कुरो बुझ्नु हो।
त्यसैले उहाँको छोरीलाई बचाइदिनु पर्यो।
केटा हो, पकेटबाट 4-5 बिटा निकालेर फाल्दे त इन्सपेक्टर।
झिकिस भनी तेरो हातमा गोली हानिदिन्छु म।
ए इन्सपेक्टर, जागिरको मात नदेखाऊ।
बढी न्यु खोज्यो भने भैँसीको नाकबाट डोरी लगाएर छिराएर घिसारे जस्तो जागिरबाट निकालिदिनुहुन्छ हाम्रो नेताजीले।
तैँले त्यो जागिर हो?
तै हुनुहोस् इन्सपेक्टर साहबलाई। तेरो मुखमा, ल, तेरो मुखमा, ल, तेरो मुख।
Oh my God. Sorry, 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 sorry.
के रे? कहाँबाट नि? हस्पिटलबाट। Roger sir, message copy. के भयो सर? यिनीहरूले हत्या गरेको गाई स्वामी छ नि, हस्पिटलबाट लास उठेर भाग्यो रे।
अब लासै भागिसकेपछि त केसै खत्तम भयो नि त।
हस्पिटलबाट लास उठेर हिँडेको डाक्टरले देखेपछि डाक्टर, नर्स, बिरामीहरू भागाभाग भए रे। कोलाहाल बचिरहेको थियो रे हस्पिटलमा। अनि हाम्रो फोर्सले चाहिँ सेक्युरिटी दिइरहेछ रे साहब।
तपाईँ यहीँ बस्नुहोस्, तपाईँ आउनुहोस् मसँग।
लास
ए गइहाल।
हस् हस्।
तँ केटो नराम्रो फसिस, स्यालको छोरा भएर बाघको छोरीलाई ताकिस।
ड्याडी प्लिज प्लिज राहुललाई नै बचाइदिनुहोस् प्लिज ड्याडी, म बिना बाँच्न सक्दिनँ प्लिज।
तँ मेरो छोरीको पछि आइस भने तेरो सास झिकेर जिउ मात्रै बोरामा हालेर यहाँ पठाउँछु।
Daddy please.
Pinky गयो।
राहु, त्यो एउटा पिङ्की जाँदैमा के पिङ्की पिङ्की गरेर रोइरहेको थियो। जा त्यसो भए खोज्न, त्यस्ता पिङ्की कति पाइन्छ कति पाइन्छ।
के हो बुवा पनि
के बोल्या हो बाबु?
हेलो बहिनी, जिउ सन्चै?
राम्ररी
कस्तो खुसी लाग्यो तपाईँको आवाज सुन्दा। अनि युएसको कुन स्टेटबाट फोन गर्नुभएको?
नेपालकै 3 नम्बर प्रदेशबाट।
ए, नेपालकै 3 नम्बर प्रदेशबाट? कहिले आउनुभएको? Welcome back.
देख्नुभयो हजुरहरूको ज्वाइँको चाला, घरमा यत्रो बित्तो भइरहेछ, ऊ चाहिँ जिउ सन्चैका जिउ सन्चै भनिरहेछ।
कस्तो कुरा गरिरहेको छु मान्छेसँग।
त्यहाँ आएर म केही मद्दत गर्न सक्छु कि?
यही आउने? आउनु आउनु आउनु।
हस्, आइहालेँ।
कस्तो मान्छे
कुरा गरिरहेको छु, हेल्प गर्न आउने रे, नेपाल पाहुनाहरूलाई स्वागत गर्ने टुरिस्ट।
त्यसले अब हामीलाई हेल्प गर्ने, त्यसको हेल्प चाहियो अब हामीलाई।
कुचो सुचो लगाउँ, सफा गरौँ, किचनतिर हेरौँ न बरु।
ए बुढो, यो काउली लिएर कहाँ जान लागेको?
Police, welcome to my sweet home miss Jiu Sanchay.
Kauli?
Kauli अहिले पकाएर नि काउली फ्लावर किन्न जानु भ्याइएन, अनि cauliflower. Welcome to my home.
हेर्नु न, त्यो गायक स्वामीले एउटा ठुलो मान्छेको रातो पासपोर्टमा मेरो फोटो टाँसेर पठायो। अमेरिका पुगेपछि इमिग्रेसनमा पुलिसले मलाई 7 दिनसम्म पिज्जा र बर्गर खुवाएर बल्ल नेपाल पठाएको। मसँग पनि 20 लाख रुपियाँ ठगाएको छ त्यसले।
लन्डन जाने हो भनेदेखि चाहिँ यता रेड पासपोर्ट होल्डर।
नरिसाउनुहोस् न, जिउ सन्चै।
जिउ सन्चै, जिउ सन्चै, अरू थोक भनेर बोलाउनु सक्दैन।
त्यही त।
अनि जिउ सन्चै भन्दा किन रिसाउनु पर्यो त? मेरो नामै जिउ सन्चै हो।
जिउ सन्चै पनि कहीँ नाम हुन्छ र?
अब मेरो ड्याडीको नाम जितेन्द्र, मम्मीको नाम उमा, दुईजनाको नाम जोडेर जिउ।
नाम जिउ, सन्चै के त?
सन्चै त थर।
के गर्छु म? सन्चै आराम हुनुहुन्छ, तपाईँलाई कस्तो छ भने थर हुँदो रहेछ।
मैले नाम त ठिकै भनेको छु, बेकारमा मिसअन्डरस्ट्यान्ड कुटाकुट। Please be seated.
यो काउली
काउली काउली काउली यो काउलीलाई पकाएर चिउरा।
बसौँ
हाउ लाखे श्रीमती ज्यू सन्चै कि सुश्री ज्यू सन्चै, अलिकति कन्फ्युज पो भयो त।
अरे को उहाँ? कस्तो प्रिटी हुनुहुँदो रहेछ।
मेरो छोरो राउ त्यो गायक स्वामीको लासले चिन्ला भनेर केटीको लुगा लगाएर राख्न लाग्यो। यसलाई घरमा राख्नलाई नै एकदम डेन्जर हो क्या। बरु यसो 2-4 दिन जिउ सन्चै बहिनीको घरको जिउभित्र लगेर यसलाई लुकाउनु पाए हुन्थ्यो।
मेरो घरमा?
हजुर, यङ छ, फेरि यसलाई एक्लै पठाउनु पनि अलि रिस्क हुन्छ नि। म पनि 2-4 दिन आएर जिउ सन्चै बहिनीको घरमा लुकाउँ कि?
हुँदैन हुँदैन, अधबैँसी भइसक्यो ज्वाइँलाई कहाँ एक्लै पठाउनु? बरु नातिलाई लिएर जिउ सन्चै नानीको घर म गइदिउँला नि।
देख्नुभयो? पर्दैन, कोही कहीँ जानै पर्दैन। लासले घिच्याए पनि घिच्याओस्, पुलिसले घिच्याए पनि घिच्याओस्।
म यसलाई यहाँबाट जानै दिन्न। सरले यसलाई छोड्दै नछोड्नु भनेको छ।
सन्यासीको हत्यापछि उनका अनुयायीहरू रुष्ट भएका छन्। झन उनको लास हस्पिटलबाट हिँडेर गएपछि घटना रहस्यमय बन्दै गएको छ। जनमानसहरू भयभीत भएका छन्। छेउछाउका पसलहरू, सटरहरू भरवार्ती बन्द हुन थालेका छन्। हिंसा भड्किने डरले त्यस क्षेत्रमा स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ।
सुन्नुभयो? तपाईँहरू यहाँबाट कोही पनि बाहिर निस्किन नपाउनु हुनुभयो।
यस क्षेत्रमा कर्फ्यू लगाएको छ अरे।
कर्फ्यू?
कर्फ्यू।
हेलो जिउ सन्चै, अब यही बस्नु पर्ने भयो। तपाईँ आज जानु पाउनु हुनु भएन।
म त जसरी भए पनि जान्छु।
जसरी भए पनि जान्छु भनेर म पठाउँछु। गोली सोली लाग्यो भनेदेखि मेरो स्थिति के हुन्छ?
तपाईँ बुझ्नुहुन्न कि मलाई अरूको छोरा निन्दै लाग्दैन।
आफ्नै ओछ्यान सम्झेर माथि गएर सुत्नुहोस् न।
यहाँ होइन, खुरुक्क लाएर यहाँ बस्ने।
मलाई फेरि ननुहाइकन निन्द्रा लाग्दैन कि।
माथि एट्याच बाथरुम छ, गएर नुहाउनुहोस् न।
उहाँ गेस्ट हो, त्यसैले गेस्ट रुममा बस्नुहुन्छ। बाथरुम गेस्ट रुममा पनि छ, माथि फ्यामिली रुम हो, त्यहाँ फ्यामिली बस्छ।
बिस्तारै भने हुन्छ, त्यस्तो बिस्कन कराएर भन्नुपर्छ।
मसँग फेरि फेर्ने लुगा पनि छैन नि त।
लुगा? ए उर्मी, अस्ति मैले तिमीलाई त्यो बर्थडेमा नाइटको प्रेजेन्ट दिएको थिएँ नि, त्यो उहाँलाई दिउ न।
धेरै थिएन।
मेरो लुगा हर्ल्याङ हर्ल्याङ हुँदैन, त्यसो गर्नुहुन्छ?
ल जिउ सन्चै नानी, यो बेलायतबाट ल्याएको नयाँ छ, मेरो तर्फबाट तिमीलाई प्रेजेन्ट भयो।
म कोठा देखाइदिन्छु।
पर्दैन, लाज नभएको। जाउँ नानी, म देखाइदिन्छु, हिँड। जिउ सन्चै नानी, हामीहरूको गेस्ट रुम यही हो।
दाल भात पाक्यो, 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 दाल भात पाक्यो।
जिउ सन्चै।
चिन्ता नगरे हुन्छ, म राम्रै ठाउँमा छु। हजुर,
खाना तयार भयो। प्लिज प्लिज प्लिज, तिमीहरू माथि जाऊ न, म माथि खाना ल्याइदिन्छु।
हामी किन माथि जानु पर्यो? किचनमा पनि बसेर खानु पाउँदिनँ म। आइज छोराको
बिहे गर्ने उमेर भइसक्यो, बाउको क्यारेक्टर यस्तो चुप लाग्नु बस।
तातो छ है यो दाल।
Salad good for health, green salad.
जिउ सन्चै नानी, यो बोकाहरूको छेउमा बसेर खायो भने कुखुराको मासु पनि बोका गनाउँछ, त्यसैले आफ्नो कोठामा आनन्दले बसेर खाऊ, प्लिज जाऊ।
कस्तो जान्ने?
त्यही त, कस्तो खालको।
Bye, good night.
छोडेर गइसके आए मैले आँखा तर्दैमा को डराउँछ? हेर हो, तनी खान्छस्?
यो सलाद पुर्याइदिएर आउँछु।
सलाद? सलाद पुऱ्याउँछस्? ल ल खा सलाद, ल ल तै खा सलाद।
जान्ने जान्ने हुनु पर्ने।
देखिस् तेरो बाउ यस्तो उमेरमा, छि छि छि।
पानी पुर्याइदिएर आउँछु।
पानी पानी पुऱ्याउँछस्? ल ल पानी, ल ल पानी, ल।
तातो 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 चिया, तातो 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 चिया।
जिउ सन्चै।
नेपालीले चाहिँ आज हो, अनि तारिकले भोलि, तिथिले चाहिँ पर्सि। मेरो बर्थडे हो कि आज।
Happy birthday to you.
चमझिङ्गा।
Happy birthday to you.
चमझिङ्गा।
Happy birthday to you, Sanchai. Happy birthday to you, Sanchai.
हामी फुल लिएर
आउँछौँ नि।
होइन पर्दैन, मेरो राजाले ल्याउँदै हुनुहुन्छ कि।
राजा? को राजा?
मेरो राजा, मेरो मनको राजा, मेरो जीवन साथी। एकैछिन है। हजुर, के रे कविताहरू मेरो लागि सुनाउनु न। तिमीलाई म के भनौँ, फुल भनौँ कि जुन भनौँ, वाह। अनि अरू तिमीलाई सम्झी सम्झी कति दिन म गर्नु, वाह। अरू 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 तिमी मेरो खुसी हौ, तिमी मेरो भावना, एक पाथी तोरीको गेडा जति तिमीलाई मेरो शुभकामना। कतिखेर लेख्नु भयो नि यस्तो राम्रो कविता? राति 12 बजे। ओ my God, how romantic. आउने, आउन प्लिज, मैले लिन आउन प्लिज। त्यही हो त्यही हो, आउँ ल। Thank you, I love you, bye.
मेरो मनको राजा आउँदैछ रे।
होइन, उसलाई यो घर पनि थाहा छ अरे भने।
किन थाहा नहुनु, मेरो राजालाई त यो संसारको म्याप थाहा छ।
जिउ सन्चै नानी, तिम्रो बोयफ्रेन्ड छ भन्ने थाहा पाएर यो चारजना बोकाहरू त छानाबाट गर्लमा खसे त भइहाल्यो। कसो उर्मी?
अँ देख्दैछु, यो लोग्ने मान्छेहरू पनि कस्तो है, घरमा बच्चा छ, श्रीमती छ, कसैको उमेरले हाफ टाइम काटिसक्यो, कसैको क्वार्टर मात्रै बाँकी छ, त्यही पनि महिला भनेपछि सधैँ पहिला। जब मैले रामरीजीलाई पहिलोपल्ट देखेँ नि,
अनि
तपाईँ ठ्याक्कै मेरो ड्याडी जस्तो लागेको थियो। अनि बल्ल म सेन्टिमेन्ट हुन थालेँ। नभए त यहाँ फोटो हेर्न आउनु त, ल हेर्नु त, देख्नु भयो
के हो यो? ठ्याक्कै
हाम्रै ज्वाइँ जस्तो, हाम्रै ज्वाइँ जस्तो।
होइन, ड्याडी जस्तै भए पनि ड्याडी नै त होइन नि त।
अबदेखि म तपाईँलाई ड्याडी भन्छु नि है।
ड्याडी नभन है, यो मान्छे त फेरि तिम्रो घरमा गएर तिम्रो मम्मीलाई साइड हान्ला नि, खतरा छ त यो मान्छे त फेरि।
मेरो मम्मी ड्याडी यो संसारमा कोही पनि हुनुहुन्न।
कोठै पर। नानी, मेरो पनि छोरी छैन, एउटा छोरा मात्रै छ। आजदेखि तिमी मेरो छोरी है।
हेर्दा हेर्दै नातिनी पो बनी भए।
मेरो राजा आउनुभयो जस्तो छ।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Jusanchai. Happy birthday to you.
Thank you. Thank you so much. उहाँ नै हो मेरो राजा।
कहाँबाट राजा हुनु? उहाँ त इन्सपेक्टर।
उहाँ त हो मेरो राजा, इन्सपेक्टर प्रभु थापा मेरो राजा। 5 दिन मात्र भयो हाम्रो लभ परेको। खासमा म पनि गायक स्वामी विरुद्ध उजुरी गर्न गएको थिएँ। त्यसपछि उहाँले मलाई विदेश नजानु भनी सम्झाउनु भयो। मैले उहाँलाई, उहाँले मलाई, अनि हामीले विवाह गर्ने पनि निर्णय गर्यो।
अब कर्फ्यू खुल्यो कि खुलेन टिभीको नानीले भन्छ नि, अब हेरौँ त समाचारमा।
नेपाल विज्ञानको आविष्कार भन्दा पनि बाबाजीहरूको चमत्कारबाट टिकेको मुलुक हो। हिजो वीर अस्पतालको लास घरबाट गायब भएको गायक स्वामीको लासमा फेरि सास भरिएको छ। यो कस्तो दैवी शक्ति हो, हेर्नुस् जस्ताको तस्तै।
मेरो हत्या भएकै हो र म स्वर्ग पुगेकै हुँ।
हेर, यो ठग त मर्या छैन रहेछ, जिउँदै रहेछ।
Shiv, Vishnu, Lakshmi.
I'm sorry, I love
ए राव, छिटो आइज बाबु तल। हेर त ज्यानमा केस नलाग्ने भयो। यो बाबा जिउँदै रहेछ, टिभीमा देखाइरहेको छ।
हामीले देख्ने हिन्दी सिनेमा जस्तो हुनुहुँदो रहेनछ। उहाँ त ठ्याक्कै हाम्रो शेर्पा जस्तै हुनुहुँदो रहेछ। अलिअलि अनुहार मसँग पनि मिल्दो रहेछ।
ए, हिमालमा बस्नु भएको हुनाले नै होला नि बाबा।
अनि माता लक्ष्मी, माता सरस्वतीको पनि पहिरन हामीले देखेको जस्तो होइन रहेछ। उहाँहरू पनि गुन्यु चोली र धोती लगाउनु हुँदो रहेछ।
स्वामीज्यू, हजुर स्वर्गबाट कसरी फर्किनु भयो त?
खै भगवानहरूको बैठक बसेछ। नारदजी बाहिर पाल्नु भएर भन्नुभयो, तिमी जस्तो मानिसको नेपालमा बहुत खाँचो छ, जाऊ।
ए, मर्यो भनेको मान्छे त यहाँ बसेर
प्रवचन दिइरहेछ।
ए लौ, के गरेको स्वामीजीलाई किन कुटेको?
यसरी हल्लाइ त्यो
दिने पनि हद हुन्छ नि।
मेरो करोडले।
स्वामीजी, तपाईँको अब बस्ने खाने व्यवस्था सबै जेलमा हुनेछ।
होइन, यो के गरेको? स्वामीजीले ठगेको भन्ने के प्रमाण छ?
ठगेर प्रमाणपत्र दिएको भन्ने कहिले सुनेको छ?
स्वामीजीलाई छोडिदे, स्वामीजीलाई छोडिदे।
स्वामीको
स्वामीजीलाई छोडिदे, छोडिदे, छोडिदे।
स्वामीको हात खुट्टा तोडिदे,
थुनिदिनु यसलाई, थुनिदिनु। हजब ढल हवलदार साहब, हजब बाहिर उनलाई ठिक पार्नु जानु।
स्वामीको हात खुट्टा
हजब।
स्वामीजीलाई छोडिदे, छोडिदे।
स्वामीको हात खुट्टा तोडिदे।
तपाईँले यी पीडितहरूलाई विदेश लगिदिन्छु भनेर करोडौँ रुपियाँ खानु भएको छ, बुझ्नुभयो स्वामीज्यू?
हेर्नुहोस्, यो देह एक दिन सबैले छोडेर जानुपर्छ। भएको आरोप लगाउनुहोस्, नभएको आरोप नलगाउनुहोस्। सत्य सत्य हो, असत्य असत्य हो।
श्रीमान, उहाँ साधुज्यू खाना त अरूले छोएको खानुहुन्न, अन्न समेत मुखमा हाल्नु भएको छैन। 10 वर्ष भयो फलफुल मात्रै सेवन गरेर बस्नुभएको, उहाँमाथि यस्तो आरोप? श्रीमान, फेरि उहाँहरूसँग प्रमाण पनि त हुनु पर्यो नि ठग्यो भन्नलाई।
तपाईँहरूसँग रसिद, भरपाईको केही कागजपत्र प्रमाणहरू छ?
मैले एक बाल्टी रुपियाँ दिएको उनले देखाएको छिन्।
उनी को हुन्?
उनी श्रीमान, उनी मेरो श्रीमती।
किन हाँस्छ त?
पैसा दिएको हो श्रीमान, हामीले दिएको पैसाको साक्षी हामी नै हो।
हो हो, यसले हाम्रो पैसा खाएकै हो। हामीलाई क्यानाडा लान्छु भनेर यसले हाम्रो पैसा खिच्नु खिच्यौ। मुलाको चाना उही चाना भन्ने गीतमा हामीलाई डान्ससम्म पनि प्र्याक्टिस गरायो। मेरो श्रीमती मूर्छै भयो, आज आउनै सकेन। हिंसा नगरिकन मार्नु पर्ने मान्छे हो यो।
हल्ला नगर्नुहोस्, हल्ला नगर्नुहोस्। अदालत कुनै गल्लीको चिया पसल होइन ठट्टा गरेर बस्नलाई। गायक स्वामीमाथि लगाइएको ठगीको आरोप मुद्दा दर्ता गर्ने नेपाल प्रहरी र निवेदकहरूसँग ठगी गरेको भन्ने केही प्रमाण नभएकोले स्वामीलाई बिना सजाय रिहा गरिन्छ।
पैसा खाएको, ठगेको।
पैसा दिएको।
पैसा खाउने हो।
हजुर, यही गीतमा डान्स प्र्याक्टिस गर्न केले हामीलाई
कलाकार बनाएर
स्वामीजीको जय, स्वामीजीको, स्वामीजीको, स्वामीजीको।
राहु, प्लिज।
प्रेमको औषधि प्रेम नै हुन्छ क्या दागेजी? खुरुको छोरीको बिहा दिनु न कुरो बुझ्नुभयो।
के भन्नुभयो? कोसँग गरिदिनु? बाटोमा हिँड्दै गरेको केटालाई तानेर लिएर गरिदिने?
जाऊ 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 जाऊ।
समात।
मलाई यो टिङ भन्ने शब्द फाप्दैन। मैले पहिले पनि धोती न टोपी भन्ने फिल्म बनाएर त्यसमा एक्टिङ गरेको फापेन।
स्वामी फाप्छ फाप्छ, किन नफाप्ने? तपाईँले अहिले पनि ढाँटिङ गर्नुहुन्छ, स्वामीको एक्टिङ पनि दामी गर्नुहुन्छ, फाप्छ नि।
अहिले कुन चाहिँ जग्गा प्लटिङ गराउनु भएको? 10-20 बाट पैसा मसँग पनि छ, हेर्न जाउँ।
मेरो नाम के हो थाहा छ अघि?
थाहा छ, नीलकाजी चक्रवर्ती ब्याज।
ब्याजको नाउँमा एक सुको आएको छैन, साउको त कुरै छोडौँ।
होइन, तिर्छौँ, जसरी भए पनि तिरौँला।
कसरी तिर्छ? मेरो श्रीमतीलाई घर असाध्यै मन पराएको छ। त्यो घरमा छिटो सरौँ छिटो सरौँ भनिराखेको छ। तिम्रो सामान बाहिर, हाम्रो सामान भित्र।
होइन, त्यो घरमा नसर्नुहोस्, त्यो घरमा एकदम तर्साउँछ, भूत आउँछ त्यहाँ।
अहिले हामी बसिराखेको घरमा पनि पहिला पहिला 10-10 जना भूतहरू आएर तर्साउन आउँछ रे। अब हामी बसिसकेपछि त भूत सुत त कहाँ गयो कहाँ गयो।
त्यस्तै तिम्रो घरमा पनि हामी बस्यो भने त भूत त त्यस्तै कहाँ जान्छ कहाँ जान्छ।
त्यो घर छोड्नु पर्यो भने म आत्महत्या गरेर भूत भएर तपाईँलाई तर्साउन आउँछु।
के रे, एक हप्ताभित्र तिमीले मेरो साओ ब्याज तिरेन भने तेरो सबै सामान म सडकमा फालिदिन्छु, बुझिस्?
फोन आयो, एकछिन फोन। हेलो, पैसाको बन्दोबस्त होला जस्तो छ।
ठिक छ,
एकछिन है। ल ल ल, एउटा कल गर्नु।
गर्नु।
Yes! Good job! Yes!
लौन नि कति सुन्नु यो।
त मजा है, त उता जा, त यताबाट जा।
हस् सर, हस्।
नेताजु, तपाईँ यहाँ तुरुन्तै आउनु पर्यो। हाम्रो सुन समात्यो पुलिसले।
तैँले मेरो 10 बोरा पैसा डुबाइदिस्।
मैले डुबाएको तेरो अलक्षिना पैसा, संसारलाई लुटेर ल्याएको पैसा।
तैँले चाहिँ लुटेको छैनस्। ए साग।
हजुर स्वामीजी।
औषधि ठिक पार।
स्वामीजी, त्यो अस्ति आकी औषधि ठिक पारौँ, क्या एन्टिबायोटिक छ।
ए, मलाई पनि रेडी गर, म पनि यहीँ बस्ने।
भक्तिनी,
तपाईँ किन यहाँ?
म आएको होइन, तिम्रो रूपले मलाई बोलाएको। तिमीसँग लिनु पनि छ, तिमीलाई दिनु पनि छ।
मलाई पनि तँलाई केही दिनु छ।
रोक भक्तिनी, ओए रोक, ओए रोक, कहाँ भागे के मेरो एन्टिबायोटिक? कहाँ
छोरी?
छोरी नभन्नुहोस् मलाई तपाईँ।
छोरी नभनेर के आन्टी भन्नु त?
तपाईँको सब यही चिजहरूले गर्दा तपाईँलाई मामुले छोडेर जानु भएको रहेछ।
म त यहाँ झारफुकको लागि आएको, यसो सन्चो नभएर। मलाई के थाहा गायक स्वामीको आश्रम त यस्तो पो रहेछ भनेर।
छिटो गर्नु ड्याडी, छिटो।
तैँले मेरो छोरीलाई
साला तैँले चाहिँ अरूको छोरा
आइज न।
पुलिस
पुलिस
आइया
होइन कुरो के हो?
तिमीहरू भागे भागे ओइ, गाडी निकाल, छिटो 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 छिटो।
भाइ कट्ठा गर जमाई, म तिमीलाई ट्रिपल भाडा दिन्छु।
हुनेवाला ज्वाइँलाई भाइ भन्ने?
गाडी रोक, पछाडि हेरिस् भने हानिदिन्छु। अगाडि हेर।
होइन ए गुरुजी, यो गाडीलाई हेलिकप्टर जस्तो बनाएर उडाइदिनुहोस् न, के रे कुरो बुझ्नुभयो?
होइन गाडी रोक्नु न के रे। के रे स्वामीले कुर्बु त ए स्वामी छिटो कुद न के रे, छिटो कुद।
राम्ररी, म राम्ररी
राम्ररी यतातिर भएको छ, यतातिर मेरो 1 करोड रुपियाँ खाएर गए।
आयो आयो आयो, यता यता यता।
तिमीहरू मर्ने ठाउँ अन्त कहीँ खोजेर भेटेन, मेरै सेफ्टीमा हाम फालेर मर्नुपर्छ। तेरीमा खैराते हो।
के हो यो? कस्तो गनाएको? त्यहाँ त सेफ्टी ट्याङ्की बम पड्के जस्तो छ, त्यता नजाउँ त्यता नजाउँ।
ल ल ल यताबाट।
बम पनि कति पड्काएको, हुँदा हुँदा सेफ्टी ट्याङ्की बम सुद्धा पड्काउन थाल्यो यो देशमा।
ए बस
आउनुहोस्। कस्तो गनायो हो, हुँदैन हुँदैन, बाहिर जानुहोस्।
निक्ली सबैजना।
टेन्सन भइसक्यो।
नेता जस्तो मान्छे सबैले चिन्छन् नि त, अनि बोराले मुख छोप्नु परेन। इज्जतको मामलामा नो कम्प्रोमाइज।
यिनीहरू त यहाँ पो रहेछन्।
मैले त बोरा सोरा फ्याल्ने के रे। भागो भागो भागो।
पखाल्नुहोस्।
मलाई नै पो हान्न थाल्यो त होइन, ठाउँ ठाउँ कहाँ पानीको फोराले हान्यो भने यो सुरुवाल मेरो हो क्या, कहाँ तिमीले लग्या हौ?
गजबले पखाल्यो।
अब त बन्द गऱ्यो कि कसो?
ला हुँदा हुँदा देशलाई प्लटिङ गर्ने, त्यसैले तेरो मुखमा गु पसेको।
सर भेनमा हालौँ?
अब यहाँबाट कहाँ जाने?
अब तपाईहरुलाई लगेर अदालतमा चढाउने हो। अदालतले जे आदेश गरिबक्सन्छ त्यही।
तिमीहरू धर्ना नमान क्या, म कुरो मिलाउँछु नि त कुरो बुझ्नु।
ल सबैलाई दुई दुई पेक राखेको छु होइन, केही गरी बिचमा अच्कल्ट्यो भनेदेखि आफै थपेर खाने है।
आओ म त दुईले जाँदिन होला त हौ।
आफै थप्नुहोस् न।
ल
ल ल ल।
होइन दिउँसो दिउँसो हुस्की खान थाल्यो?
जिउ सञ्चय हुस्की होइन, विष।
विष?
हामी सबैले दुई दुई पेक विष सेवन गरेर स्वर्गलोकको भिसा एप्लाई गर्न लागेको।
स्वर्गलोकको? किन?
अब अरू देशको भिसा लिन पाइएन, स्वर्गलोकको त एप्लाई गर्न साथ पाइन्छ नि।
त्यो गायक स्वामीले त हाम्रो जिन्दगी नै बर्बाद गरिदियो अब।
ओहो, त्यो गायक स्वामीले मलाई यति ठुलो गुण लाउनु भएको छ, उहाँको कृपाले यति राम्रो श्रीमान पाएँ। उहाँलाई त मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ।
धन्यवाद त हाम्रो तर्फबाट पनि छ उहाँलाई। उहाँको कृपाले गर्दाखेरि अब यो घरमा बस्नु नपाइने भइहाल्यो। सरकारले अरबौं अरब खर्च गरेर बनाएको सडकमा बोरा ओढेर सुत्नुको सट्टा एकैचोटि स्वर्गकै भिसा एप्लाई गर्नु खोजेको।
राउ र पिङ्कीजीले जुन 35 किलो अवैध सुनको हामीलाई सुराकी दिनुभएको थियो, सरकारले तपाईँहरू दुईजनालाई अब कमिसन स्वरूप 1.5 करोड रुपियाँ दिनुभएको छ।
अब म त्यो कमिसनले अब यो हाम्रो घरलाई निलामी हुनबाट बचाउँछु।
हाम्रो घर?
अब यो घर मेरो पनि त हो नि।
आओ लास्टे के साह्रो टाँसिरहेको, अब म पनि पहाडतिर फर्किन्छु होला हौ। यहाँ त मायाले संसार थाम्दैन, लाग्ने भयो म।
ए भिसा आयो!
No, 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 no. Fake. I'm not a visa. Thank you very much. Thank you. Namaste. Namaste. Hey guys, आफ्नो देशको वाटरमा गोल्ड बगेको नदेख्ने, हाम्रो ओल्ड अमेरिकामा लोभ गर्ने। This is bad idea. Nepal is rising country. नेपालमा जुन सेक्टरमा हात हाले पनि सम्भावना नै सम्भावना हुने। This is fact. अनि अलि अलि इगो हटाउने, नेपाली नेपालीमा युनिटी बढाउने, नेपाललाई नेपाल बनाउने, पैसा कमाउने, पैसा कमाएर अमेरिका आउने, टुरिस्ट बनेर। नेपालीहरू अमेरिका गए पनि दाल भात तरकारी मन पराउने। I also like दाल भात तरकारी because दाल भात तरकारी power 24 hour. But यो सबै नेपालमै पोसिबल छ। यो सबै कुरा नेपालमा पोसिबल हुँदा हुँदै अमेरिकै जाने भने म दिन्छु भिजा, जाने हो अमेरिका।
जाने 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 Mister President, we need visa. हामी होमलेस भइसक्यौँ, मेरो वाइफ जबलेस भइसक्यौँ। So we have to fly. Please please please, we need visa.
Ramhari, O Ramhari, O Ramhari, अरे रातभरि निन्द्रा नलागेर बल्ल बल्ल सुतेको, त्यो पनि यो मान्छेले भिजा प्रेसिडेन्ट भनेर निन्द्रै खुलाइदियो।
please please. होइन, हाम्रो घरमा मिस्टर प्रेसिडेन्ट आउनु भएको थियो अहिले। अमेरिकाको भिसा चाहिन्छ भने दिन्छु भन्नुभएको छ। नेपाली पनि बोल्नु हुँदो रहेछ मिस्टर प्रेसिडेन्ट।
हिजो रातभरि मनोज गजुरेलको प्रोग्राम हेरेको होइन युट्युबमा, निन्द्रा लागेन भनेर त्यही मनोज गजुरेल आएला प्रेसिडेन्ट भएर। कस्तो मान्छे, अब के गर्ने, कहाँ जाने होला भगवान, घर पनि छैन।
होइन, सपनामा इन्सपेक्टर पनि आएको थियो, उसले सुन समातेको 1.5 करोड कमिसन आउँछ रे, त्यसबाट चाहिँ घर निखन्ने भनेको थियो।
त्यो पनि सपनामा होइन त। अब जति नै सुन पक्रे भने पनि 10,000 भन्दा बढी दिँदैन सरकारले। त्यो 10,000ले घर निकाल्नु सक्छस् तैँले?
तैँले निकाल्ने पनि त भयो नि, तेरो पनि त जित्ती हो नि। वर्करिन टिभी भनेको छ, फर्काइन टिभी भनेको छ, टिभी भनेको छ,
ए टिभी मैले मात्रै भने तँलाई चाहिएको थिएन टिभी?
तँलाई बढी तैँले त कपाल पनि खैरो बनाइसकेछिस्।
कपाल खैरे त मेरै कमाइले, तेरो कमाइले हो।